हेलो, नमस्ते सबैजना सर म्यामहरूलाई नमस्ते नमस्ते।
सर नमस्ते।
नमस्ते नमस्ते। ल सबैजना साथीहरू आइसक्नु भयो होला, बिस्तारै हामी अब सेसन सुरु गरौँ है त। ल अहिलेसम्म हामीले पढेका टपिकहरूको बारेमा तपाईँलाई केही छ सोध्नुपर्ने छ भने साथीहरूले कुनै टपिकहरूमा थियो भने सोध्नु होला है। त्यसपछि हामी बल्ल नयाँ टपिकमा जान्छौँ है त। सुरुमा हामी एकचोटि तपाईँहरूको अहिलेसम्मका पढेका टपिकमा केही छ साथीहरूलाई सोध्नुपर्ने केही छ भने सोध्नु होला, अदरवाइज हामी अगाडि बढ्छौँ। अनि त्यसपछि हामी अलिकति केही केही कुराहरू तपाईँलाई बताइदिन्छौँ पहिलाका टपिकहरू सम्बन्धी पनि है त।
नमस्कार सर, मेरो त बिच बिचमा छुट्दै फेरि जोइन हुँदै भइरहेको छ।
छुट्दै फेरि गर्छ है। यसो गर्नु, त्यो भिडियो पनि हेर्नु भएको छ कि हेर्नु भएको छैन?
हेर्दैछु सर अलिअलि।
भिडियो पनि हेर्दै गर्नु होला है त, त्यस्तो भयो भने बुझ्न अलिक सहिलो पनि हुन्छ।
हजुर।
अब टेक्निकल विषय भएको भएर अलिकति अगाडि बढ्दै गएपछि कुराहरू अलिकति भनौँ न धेरै कुराहरू बुझ्दै जानुपर्ने हुन्छ नि त।
हजुर।
त्यो हिसाब तपाईँलाई अब अहिलेसम्म पढेका टपिकहरू जस्तो तपाईँलाई प्याटर्न्सहरूको बारेमा बताइयो होइन, सपोर्ट रेजिस्टेन्स, आरएसआई, एमएसिडी, ट्रेन्डहरू पनि बुझ्नुभयो।
हजुर।
नेप्से अल्फाको टुल्सहरू, सेयर संसारको टुल्सहरू छ, डिभिडेन्डको बारेमा बाँकी छ अझै। आज चाहिँ तपाईँलाई मैले सकेसम्म कुनै टपिक फिबोनाची रिट्रेसमेन्ट पनि हामी गरिसकेको छौँ नि त। त्यसैलाई आधारमा एउटा टपिकलाई हामी टच गर्छौँ आज है त। ल ओके, सबभन्दा पहिला कतिजना साथीलाई अलिकति समस्या भनेको यो टुल्सहरूमा पनि समस्या भयो भन्ने कुरा गर्नुभएको थियो, त्यसलाई पनि यसो सर भन्छु है त। जस्तै यो sharesansar.com/live-tradingमा गइसकेपछि हामीले विभिन्न अप्सन आउँछ। सबभन्दा पहिलोमा के देखिन्छ भन्दा जब तपाईँ लाइभ ड्यास ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले यो ट्रेडिङको लाइभ सेसन आउने भयो क्या। यो लाइभ सेसनले के फाइदा गर्यो भन्दाखेरि कुनमा भल्युम आएको छ हेर्न मन लाग्यो भने भल्युम आएको स्टक पनि हेर्न पाइयो होइन, कुनमा धेरै पर्सेन्टले बढेको छ भनेर हेर्न पनि यहाँबाट पनि पाइयो। अनि पोइन्ट चेन्ज भनेको त अब यो यसैको पर्सेन्टेजलाई पोइन्टमा लगेको यो चिज हेर्न पाइयो। यसले पनि हामीलाई ट्रेडिङ गर्ने क्रममा होइन, किनबेच गर्ने क्रममा कुनमा स्टकमा भल्युम आएको छ, कुनमा मान्छेहरू आइरहेका छन्, कुनमा भल्युम आएको छैन, हामीले यहाँबाट चाहिँ हेर्न चाहिँ सक्छौँ है त। भल्युम कम आएको स्टक्सहरूमा यहीँ देखिन्छ नि त्यसरी। सो यसरी पनि हामीले ट्रेडिङमा हेर्दा चाहिँ यसलाई चाहिँ युज गर्न सक्छौँ है त। अनि अर्को कुरा चाहिँ यसमा यहाँ टुल्समा गएर तपाईँले क्यालकुलेटर देख्नु भएको छ भने सेयर क्यालकुलेटर देख्नुभयो भने हेर्नु है त। सेयर क्यालकुलेटर यहाँनिर टुल्समा सेयर क्यालकुलेटर भन्ने छ, यसमा जाउँ। यो क्यालकुलेटर के काम गर्छ त भन्दा तपाईँले मानौ एउटा कुनै सेयर 100 किता सेयर 500मा किन्नुभयो भने तपाईँलाई 500 पर्दैन, अलिक बढी पर्छ। कति पर्छ हेर्नु त, यहाँ क्यालकुलेसन गरेर निकालेछ नि है, देख्नुभयो। जस्तो कमिसन काट्छ, त्यसमा सेभेन फी काट्छ होइन, डिपी चार्जहरू काट्छ। लास्टमा तपाईँले 500को सामानलाई किन्दाखेरि हामीलाई कति पर्यो त? 500 पर्यो त? परेन नि है। कति पर्यो त? 502 रुपियाँ पर्न गयो। भनेको 500को सामान त 500को, तर हामीलाई चार्ज चाहिँ कति पर्न गयो? हामीलाई चार्ज पर्न गयो 502 रुपियाँ भनेको यहाँ त हामीले देख्न चाहिँ सक्छौँ। सो यसरी के बुझ्नु पऱ्यो भन्दा अब जस्तो सेलको कुरा हेरौँ। अब जस्तो तपाईँले एउटा इक्जाम्पल कुनै सेयर सेल गर्नुभयो, 100को सेयर तपाईँले 500मा किनेको सेयरलाई 550मा बेच्नुभयो, फाइदा भयो घाटा भयो? फाइदा पनि, फाइदा पनि होइन। फाइदा हुँदा चाहिँ यहाँ 5% भनेको नर्मली के त 5 र 7.5 छ। नर्मली एक वर्षभन्दा पहिल्यै विदिन 365 डेज हामीले होल्ड गरेर बेच्छौँ होइन, एक वर्ष पनि, एक वर्ष 365 दिनभन्दा पहिले हामी बेच्छौँ, त्यस्तो केसमा 7.5% ट्याक्स लाग्छ। यो चाहिँ अहिले चेन्ज हुँदैछ है, अब यो अर्को साउनदेखि चाहिँ यो चेन्ज हुँदैछ, अहिलेसम्म चाहिँ यही नै छ होइन। 7.5% तपाईँको ट्याक्स लाग्छ। अब 7.5% ट्याक्स लागेपछि तपाईँको प्रफिटमा ट्याक्स काट्ने हो नि त। अनि जति पर्सेन्ट तपाईँको प्रफिट भयो त्यति पर्सेन्ट चाहिँ उसले क्यालकुलेसन गरेर चाहिँ हाम्रो के काट्छ, हाम्रो चाहिँ ट्याक्सहरू यसमा चाहिँ काटेको चाहिँ हुन्छ है त। यो चाहिँ ख्याल गर्नु पऱ्यो। अब के बुझ्नु पऱ्यो तपाईँहरूले भन्दाखेरि जस्तो कसैलाई लाग्छ के भन्दाखेरि अब प्र्याक्टिसको लागि 10 किता किनेर ट्राई गरौँ न भन्ने पनि लाग्छ कि कतिजनालाई त्यो पनि लागेको हुन्छ। सो नर्मल के बुझ्नु पऱ्यो, 10 किता किनेर प्र्याक्टिसको लागि किन्नुभन्दा राम्रो बरु पैसा जम्मा गर्ने, कम्तीमा 50,000 रुपियाँसम्म हामीले राख्नु पऱ्यो आफूले होइन। अनि 50,000 रुपियाँ जति भइसकेपछि बल्ल तपाईँले किनबेच गर्नु पऱ्यो। त्योभन्दा एकदम कम किन्नुभयो भने हामीलाई त्यति खासै बेनिफिट चाहिँ हुँदैन है त। त्यो हिसाबले हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि कम्तीमा भनौँ 100 किता 500को सेयर 550मा बेचे कस्तो फाइदा हो कि बेफाइदा हो? फाइदा हो नि होइन त। तपाईँले 500मा किनेको सेयरलाई 550मा बेच्न सक्नु भनेको तपाईँको एनालाइसिस ठिकै हो नि त होइन, 10% नाफा आइरहेको हो नि। तर अब यही कुरा तपाईँको यहाँ नाफा त 4,000 रुपियाँ त देखियो, यही कुरा तपाईँको यदि मानव 100 किता नभएर 10 किता सेयर यस्तो भएको भए 10 किता सेयरमा त किनेको कति नाफा भयो त जम्मा हेर्नु न, जम्मा 400 रुपियाँ भयो, 380 रुपियाँ मात्र नाफा भयो होइन र। 380 रुपियाँ नाफा हुँदाखेरि के फाइदा त भएन नि त। फेरि यो त के भइदियो त, लस भइदियो नि त, या लस भन्दा थोरै नाफा भयो भन्न खोजेको। थोरै नाफा भयो त अर्थ भएन नि त। जस्तो यही कुरामा सपना अब 500को सेयर तपाईँले 510मै बेच्नु भयो अरे, 500को सेयर 510मा बेच्नुभयो भने के भयो? प्रफिट भयो कि लस भयो? जम्मा 11 रुपियाँ प्रफिट भयो नि त। भनेपछि आखिर ल प्रफिट त 10 रुपियाँ, 10 रुपियाँ बढ्या हो नि त। 10 रुपियाँ बढ्दा यही कुरा यदि यहाँ 10 किता नभएर 100 किता हुन्थ्यो भने, 100 किता हुन्थ्यो भने त कमसेकम अलिकति देख्न लायकको प्रफिट हुन्थ्यो होइन। तर 510 520सम्ममा बेचेको भए पनि प्रफिट त हुन्थ्यो नि त। धेरै नै कमसेकम 1400-1500 त प्रफिट हुन्थ्यो 20 रुपियाँ मार्जिनमा बेच्दाखेरि पनि, यदि 100 किता हुन्थ्यो भने। अब यही कुरा 10 किता भएको भए फेरि कति हुन्थ्यो त भन्दा मार्जिनमा हुन्थ्यो जम्मा 103 रुपियाँ प्रफिट आउँथ्यो। भनेको मतलब तपाईँले सेयर किनबेच गर्न मन लाग्यो फ्युचरमा भने सबभन्दा पहिलो उपाय भनेको त पैसा छ भने कम्तीमा 50,000 जतिको किन्नु पर्यो स्टार्टिङमा होइन। पैसा छैन भने कमसेकम कपीमा किनेर भए पनि राख्नु पर्यो है त। कपीमा किन्नु पर्यो। कपीमा किन किन्न जरुरी छ? कपीमा किनबेच गर्न किन जरुरी छ? ल मलाई यति मात्र भन्नु ल। कपीमा किन्ने त भनियो। हजुर सर, हजुर।
प्र्याक्टिसको लागि।
प्र्याक्टिसको लागि, किनभने खेल भनेकै प्र्याक्टिसको खेल त हो नि होइन र। तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ, जति मार्केटसँग जुझ हेरिराख्नुहुन्छ, त्यति आउने चिज हो यो नलेज जान्ने। अनि
तर कपीमा किन्न मनै लाग्दैन।
साँच्चीको किन्न चाहिँ मन लाग्छ होइन?
हो।
हो, साँच्चीको किन्ने नि त, त्यसो भए केही भएन। तर साँच्चीको किन्दा पैसा फस्छ पनि भन्ने पनि ख्याल गरेर त हिँड्नु पर्यो होइन, यो त बुझ्नु भएको छ नि।
त्यो त सुरुवाती दौरमा त कसले पो होइन 10,000 20,000 50,000 नडुबाएको छ र।
अनि डुबाउनु त डुबाइन्छ, अभियसली डुबाइन्छ, तर सकेसम्म पेपरमा किन्ने बानी गरेर स्टकहरूको एनालाइसिस गर्दै किन्ने बानी गऱ्यो भने आफ्नो जुन पर्फेक्टनेस छ नि त्यो मजाले बढ्दै जान्छ होइन र? हो कि?
त्यो गोविन्द सर, त्यो के भन्छ, मोबाइलमा ल्यापटपमा फुटबल खेलेको जति नै हेरेर पनि फिल्डमा नगइकन नकुदिकन हाइस्याङ फाइस्याङ नगरिकन फुटबल नसिकिँदो रहेछ।
हजुर। हुँदैन। त्यही, तर त्यो भन्नेमा फेरि अलिअलि यसो बल लिएर किनेर हल्का हाने जस्तो त गर्नु पर्यो होइन र? ठिक छ, प्र्याक्टिस त गर्नु पर्यो।
त्यो त गर्नु पर्यो।
अब यही कपीमा किन्ने भनेकै प्र्याक्टिस हो अभियसली होइन, प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस नगरेसम्म त आउँदैन।
हो, ठिक हो।
प्र्याक्टिस गर्ने एटलिस्ट त्यो पनि गर्नु।
अच्छा, म कति ढिलो भएँ सर? म 5-7 मिनट।
भएको छैन, भएको छैन सर, भएको छैन, भएको छैन, एकदम यही कुरामै डिस्कस भइरहेको थियो, सामान्य कुराहरू भइरहेको थियो सर। अब जस्तो यहाँ विभिन्न टुल्सहरू छ होइन, यो टुल्सहरूमा तपाईँलाई मैले
यो लङ पोजिसनको बारेमा पनि एकचोटि अलिकति क्लियर गर्न पाएँ।
लङ पोजिसन भनेको मतलब लङ टर्ममा तपाईँले जस्तो यस्तो यही कुरामा जाउँ, जस्तो कुनै पनि स्टकलाई तपाईँले लङ पोजिसनमा किन्न मन लाग्यो भने तपाईँले सकेसम्म यो टाइम फ्रेम जुन छ टाइम फ्रेमलाई मन्थमा लगाएर सपोर्ट रेजिस्टेन्स पत्ता लगाउनुहोस् होइन, सकेसम्म होइन, सपोर्टमा रेजिस्टेन्स पत्ता लगाउनुहोस्। अनि लङ भनेको अलि लामो समयसम्म राख्ने सेयरलाई होल्डमा, अनि बल्ल किनबेच गर्ने, लामो समयमा धेरै किनबेच नगर्ने। जस्तो अहिले तपाईँको लङ पोजिसनमा लिने भए जस्तो यो पोइन्टमा आउँदाखेरि तपाईँले सपोर्ट एरिया छ यहाँनिर बाई गर्ने, अनि यसको रेजिस्टेन्स लेभलमा जब पुग्छ अनि रेजिस्टेन्स लेभलमा पुग्दा चाहिँ तपाईँले सेल गर्न चाहिँ यो पोइन्टमा सेल गर्छु भनेर कुरेर बस्ने। त्यसपछि हाम्रो नर्मल टाइम फ्रेम डेमा लाउने अनि हेर्ने लङ पोजिसनको लागि कुन ठाउँमा आइरहेको छ भने यसरी पनि जजमेन्टहरू स्टक्सहरूमा पनि गर्न चाहिँ सकिन्छ है त। सर्ट टर्मलाई गर्दा चाहिँ हामीले के गर्ने रे, पहिला विकमा सपोर्ट रेजिस्टेन्स बनाउने अनि डेमा हामीले किनबेच गर्नुपर्ने हुन्छ। सो यहाँ पनि तपाईँको विभिन्न
लङ पोजिसन लाएर एकचोटि हेर्ने हामीले कहिले गरेको थियो नि, 6 कि 5 क्लास।
ए त्यो भन्नु, ए सरी इएमए भन्नुभयो होला सरले। ओके, इएमए भन्नुभयो सर।
इएमए होइन, लङ पोजिसन भनेर हामीले यहाँदेखि के
ए सरी सरी, भयो भयो, ल बुझेँ बुझेँ। जस्तो यो लङ पोजिसनको यो भइहाल्यो है। जस्तो तपाईँले सपोर्ट र रेजिस्टेन्स लाउन मन लाग्यो भने जस्तो तपाईँले यहाँ बाई गर्नुभयो, एउटा इक्जाम यहाँ बाई गर्नुभयो भने यहाँ बाई गरेपछि त यस्तो त आयो होइन। यसको तपाईँको अब हाम्रो नियम कस्तो हो भन्दा पनि अब यदि यो यसरी मुभ भइरहेछ भने त अब यसले त यसलाई काट्यो भने त यो त डाउन ट्रेन्डै भयो नि त होइन, यसलाई काट्यो त डाउन ट्रेन्डै भइहाल्यो। तर यदि यसलाई नकाटिकन माथि जान सक्छ भन्ने एजुम्सनमा के छ, हामीले एउटा लाइन जुन बनायो यसलाई हामीले यहाँ किनेको ठाउँमा राख्यो, अनि त्यसपछि हामीले के गर्न सक्यो त भन्दाखेरि यसलाई माथि लान मिल्छ, यसरी लैजान मिल्छ यसरी। अब कहाँसम्मको टार्गेट राख्ने, यहाँसम्म टार्गेट राख्न मिल्यो नि त यसमा होइन। हाई टार्गेट यहाँ राख्ने, लो टार्गेट कहाँ राख्ने, योभन्दा तलको टार्गेट राख्ने कहाँ, यहाँ राख्नु पऱ्यो होइन, यो पोइन्टमा राख्नुपर्छ होइन। किन यो ठाउँबाट के हुने चान्स हुन्छ, रिभर्स हुने चान्सेस चाहिँ यहाँनिर हुन्छ है। त्यो भएर हामीले अलिकति यहाँबाट अलिकति यता पनि राख्न सक्छौँ, यो पोइन्टमा पनि राख्न सक्छौँ कि योभन्दा यो पोइन्टलाई राखौँ अलिकति, यो त त्यतिखेरको यो पोइन्टमा राख्ने, ठ्याक्कै यही पोइन्टमा आएर के हुन चान्स हुन्छ, रिभर्स हुन सक्ने चान्सेसहरू हुन्छ भन्ने कुरा बुझ्नुपर्छ हुन्छ हामीले है त। अब तपाईँलाई स्टकहरू खोज्ने तरिकामा आज पनि नयाँ तरिका सिकाउँछु। जस्तो तपाईँले अब यहाँ क्यान्डल स्टिक देख्नु भएको छ है, होइन, क्यान्डल स्टिक देख्नु भएको छ, यहाँ विभिन्न क्यान्डल प्याटर्न्सहरू पनि दिएको छ। म तपाईँलाई एउटा आज नयाँ तरिका एउटा कुरा सिकाउँछु, स्टक खोज्ने एउटा नयाँ तरिका है त साथीहरूलाई। ल ओके, जस्तो यहाँ हेर्नु है त, जस्तो तपाईँहरूले एउटा अझै एउटा स्मार्ट वेल्थ प्रो भन्ने छ, हेर्नु भएको छ यो साइट, हेर्नु भएको छ, कतिले हेर्नु भएको छ यो कुरा? स्मार्ट वेल्थ प्रो भन्ने चलाउनु भएको छ कसैले?
चलाउनु भएको छ? को को चलाउनु भएको छ कि चलाउनु भएको छैन साथीहरूले?
छैन।
ल ओके, यता हेर्नु, यो स्मार्ट वेल्थ प्रो भन्ने छ होइन। यो यसले के काम गर्यो भन्दाखेरि यसमा तपाईँले देख्नुहुन्छ के भन्दाखेरि यहाँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ होइन। लगइन गर्नलाई त अब आफ्नो युजर पासवर्डहरू बनाउनु पर्यो होइन, जस्तो आफ्नो जिमेलहरू पासवर्डहरू गरेर लगइन गर्नु पर्यो। अब यसको फाइदा विशेषता के छ त भन्दाखेरि यसमा विभिन्न चिजहरू तपाईँले देख्न सक्नुहुन्छ है त। जस्तो तपाईँले यहाँ हेर्नुभयो, यहाँ स्मार्ट एनालाइटिक्स देख्नुभयो, स्मार्ट एनालाइटिक्स। यसमा हेर्नुभयो भने तपाईँले ब्रोकर एनालाइसिसहरू हेर्नु पऱ्यो भने यहाँ ब्रोकर एनालाइसिसको पाटो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अब जस्तो ब्रोकर एनालाइसिसमा तपाईँले अब कुन ब्रोकरले कति समयसम्मको थियो होल्डिङ्सहरू हेर्न, एकुमुलेसन डिस्ट्रिब्युसनमा जाने है त। यहाँ गयो भने तपाईँले यहाँ हेर्नु त कति वर्षसम्मको देखेछ हेर्नुहोस् यहाँ, कुन स्टक कुन ब्रोकरले कति वर्षसम्म होल्ड गरेछ सबै हामी यहाँ हेर्न मिल्छ क्या, बुझ्नुभयो। 3 वर्षदेखि अब मान्नु सबसे ठुलो ब्रोकर 58 नम्बर ब्रोकर्स हो होइन, अनि कुन ब्रोकरले क्वान्टिटीमा सबसे धेरै कुन स्टक होल्ड भइरहेछ यहाँबाट हेर्न मिल्छ है त। स्टक्सहरूको बारेमा हेर्न मन लाग्यो तपाईँलाई कुनै स्टक्सहरू हामीले ब्रोकर एनालाइसिस हेर्थ्यौँ नि, याद छ? ब्रोकर एनालाइसिस हेर्नुभएको थियो हामीले लास्ट टाइम ब्रोकरमा कसले बाई गरेछन् हामीले हेर्थ्यौँ नि एक दिनको, याद छ? जस्तो हामीले यहाँबाट हामी के हेर्थ्यौँ स्मार्ट चार्टमा गएर जस्तो कुनै स्टक भन्नुहोस् त ल, जस्तो युएलएचसी हामीले हेऱ्यौँ है त, युएलएचसी हेऱ्यौँ है त एउटालाई। र युएलएचसीमा हामीले हेऱ्यौँ भने के देखिन्छ त? हामीले यसको फ्लोर सिट हेर्दाखेरि के देखेको थियौँ? एक दिनको बाई ब्रोकर कुन थियो? एक दिनको बाई ब्रोकर याद छ? हेर्नुहोस् है यहाँ बाई ब्रोकर कुन हो, बाई कुनले धेरै बाई गरेछ? 58ले बाई गरेछ होइन। कति दिनमा? त्यो दिनमा होइन, एक दिनको आउँछ नि त यसमा डाटा, हो कि नै?
एक दिनमा।
धेरैको त आउँदैन। तर अब यही कुरा तपाईँले यो साइटमा हेरेर हेर्नुभयो, भर्खर तपाईँलाई जुन ओपन गराएको थिएँ स्मार्ट वेल्थ प्रो भन्ने, यसमा तपाईँले गएर हेर्नुभयो भने के देख्यो त्यहाँनिर? यहाँ एक दिनको तपाईँले यहाँ युएलएससी हेर्नुभयो भने युएलएससी टाइप गर्नुहोस् होइन, यहाँ क्लिक गरेर सबसे धेरै क्वान्टिटी युएलएससीको कसले बाई गरेको थियो हेर्नुहोस् है, एक दिनको है, एक दिनको है त, एक दिनको मात्र आएछ। एक दिनको कुनमा छ? एक दिनको 48मा छ नि होइन, 48मा 7 छ, यसमा 45 छ। अब यो 2 दिनको हेर्न मन लाग्यो, 2 दिनको लाउनुहोस्, 2 दिनको पनि आउँछ यहाँनिर है, 2 दिनको पनि हामीले हेर्न मिल्छ, सर्च गर्नुपर्छ यसमा। सो 2 दिनको कुनमा धेरै छ। अब यो यसमा हाम्रो विभिन्न विक्स अनुसारको ब्रोकर्सहरू, यहाँ कुनको ब्रोकर्सको हेर्ने हो, हामीले यहाँनिर टाइप गऱ्यो भने हामीले ब्रोकर्सहरूको यहाँ हेर्न मिल्छ है। यो भनेको तपाईँको पेड भर्जनहरूमा 3 इयर्ससम्मको दिएको हुन्छ। नर्मली यो त्यतिकैमा चाहिँ हामीले लगइन गरेर एक हप्तासम्म चाहिँ हामीलाई हेर्न दिन्छ, त्यसपछि चाहिँ हेर्न दिइराखेको हुन्छ है। सो ब्रोकर होल्डिङ्सको बारेमा तपाईँले जस्तो ब्रोकरले एउटै ब्रोकरले कति रेटमा किनिराखेको छ, उसको एभरेज रेट कति परिरहेको छ होइन, 48 नम्बरको ब्रोकरले बाई त गरेछ, उसको रेट कति परिरहेको छ त एभरेजमा, त्यो चिजहरू हामीले हेर्न सक्यो भने त हामीलाई त एनालाइज गर्न सजिलो हुन्छ नि त। सो त्यो चिज हामीले कहाँबाट हेऱ्यो भर्खरै? यसबाट हेर्न मिल्छ है। यो तपाईँको
3 वर्षको सर एकुमुलेसन म पठाइदिएछु।
हो ल ठिक छ। अब एकुमुलेसनको पनि हामीले हेर्न सक्छौँ यहाँबाट। एकुमुलेसन भनेको कसले कुनै स्टक राखिराखेको छ, कुनै स्टक होल्ड गरेछ भने हामीले हेर्न चाहिँ मिल्छ है त। अब यसमा चाहिँ यो पेडवाला भएको भएर यसमा तपाईँलाई धेरै समयसम्म हेर्न मिल्छ। 3 वर्षको पनि, 3 महिनाको हेर्न पाइयो, 6 महिनाको हेर्न पाइयो होइन, त्यो चिज हेर्न पाइन्छ। अब तपाईँले यहाँ यो भर्खर
यसबाटै हो।
हजुर हजुर।
कम्पनीको फिनान्सियल प्रोफाइल हेर्छ नि।
त्यो पनि होइन, त्यो पनि हेर्न मिल्छ। जस्तो मैले भर्खर तपाईँलाई एउटा साइट स्मार्ट वेल्थ प्रो भन्ने साइटमा तपाईँलाई के देखाएको हुन्छ, अब यहाँ हेर्नुहोस् है, यसमा एउटा अझै राम्रो कुरा के छ, यहाँ स्मार्ट एनालाइटिक्स देख्नु भएको छ? देख्नु भएको छैन? यहाँ सब्सक्राइब लेखेको छ नि, सब्सक्राइब भनेको मेरो सब्सक्रिप्सन भएको भएर हो। अब यो स्मार्ट एनालाइटिक्सले के फाइदा गर्छ म यसमा पनि तपाईँलाई बताइदिन्छु सर साथीलाई। जस्तो एउटा चार्ट ओपन भयो है, एउटा चार्ट ओपन भयो। अब यो चार्टमा तपाईँले अटोमेटिकली सबै चिज डाटा रेडिमेड आउने भयो, रेडिमेड आयो। ल नेप्से कुन ठाउँमा छ थाहा पाउनुभयो? नेप्से कुन ठाउँमा छ? सपोर्टमा छ। सपोर्टमा छ कि नै? सपोर्टमा छ।
सपोर्टमा छ।
तपाईँले यो लाइनहरू यहाँ बनेको देख्नु भएको छ नि होइन, सबै लाइन अटोमेटिक बन्यो नि त, अटोमेटिक बनेको भएन बन्यो नि होइन हो। अब यहाँ हेर्नुहोस्, अब जस्तो मान तपाईँलाई कुनै एउटा स्टक आजको बाई जोनमा परेको स्टक यदि बाई, अब यहाँ हेर्नुहोस्, यहाँ साइडबाट देखाउँ तपाईँलाई, यहाँ ट्रेड समरी भनेको यहाँ क्लिक गर्नु, तपाईँले आजको दिनभरिको यो स्टकको यो नेप्सेको समरी देख्न पाउनुभयो। स्टक्सहरूमा यहाँ क्लिक गर्नुहोस्, आज कुन स्टक्समा के के पोजिसन आएको थियो यहाँ हामीले हेर्न पाइयो। जस्तै तपाईँलाई एएचपिसी हेर्न मन लाग्यो, एएचपिसी टाइप गर्नु, सिधै आयो। ल कुन ठाउँमा छ एएचपिसी? बाई पोइन्टमा छ। अनि बनाइराख्न झन्झट भयो त?
भएन।
भएन। भनेको हामीले यसले के गरिदियो, समय के गरिदियो, बचायो नि त होइन? बचायो बचाएन?
वार्षिक फी कति लाग्छ यो साइटको?
अहिले म भनिदिन्छु सरहरूलाई।
ल, यहाँ कसको घरमा आवाज आएको छ, त्यो म्युट गर्नु त एकचोटि। कसको हो आवाज गर्नु, म्युट गर्नुहोस्। यहाँ सुन्नु मेरो कुरा, म आइडिया दिन्छु। अब यहाँ हेर्नुहोस् है, ध्यानले हेर्नुहोस् है। यहाँ साइडमा सिग्नल देख्नुभएको छ? सिग्नल के भन्ने छ सिग्नलले यहाँ? वेट एन्ड वाच भनेको वाच गर्नु, कुर्नु भनेको होइन यसले, हो कि नै? एएचएलमा के लेखेको छ? रनिङ सेल भनेको मतलब के हो? रनिङ सेल भनेको के आइरहेको छ यहाँ? पुरै सेलिङ आइरहेको छ कि छैन? ल, कुन ठाउँमा छ हेर्नु त, कुन ठाउँमा छ यो? केमा छ? सेलिङ किन आइरहेको थाहा पाउनुभयो? खै हेर्नुहोस् है त। ल हेर्नु, रनिङ सेल भनेको बुझ्नुभयो? यहाँ हेर्नुभयो स्टक्सहरू, तपाईँलाई कुनै पनि स्टक्सहरूको हो।
सपोर्ट भन्दा पनि तल छ।
अनि लाइन बनाउने झन्झट भयो त? भएन त।
भएन।
आखिर यो लाइन हामीलाई बनाउन आउँछ कि यत्तिकै नै? जस्तो यो यहाँ जस्तो डिटो लाइन छ, हामी यस्तै बनाउन सक्छौँ कि खास? कसरी यो लाइन कसरी बन्यो म देखाइदिउँ तपाईँलाई। जस्तो तपाईँले यसमा जाऊँ न। ल, जस्तो तपाईँले एएचएल याद छ? एएचएल याद छ तपाईँलाई होइन? एएचएलमा तपाईँ विकमा जानुभयो, विकमा तपाईँ लाइन बनाउनुहुन्छ कि नै? बनाउनुहुन्छ कि नै? यहाँ बनाउनुहुन्छ नि होइन? यस्तो हामीले सिकेको नि अस्ति नि, याद छ? बनाइयो, यस्तै बनाएको होइन र? हो, यस।
हो।
हेर्नुहोस्, यो बनाउँदाखेरि के भयो, हामीलाई टाइम लाग्थ्यो होइन? अनि योभन्दा तल यो सपोर्ट होइन यो
हो।
फ्युचरको? अनि यसलाई एक्सटेन्ड गरिदिउँ है त, यसलाई एक्सटेन्ड गरिदिउँ ल, एक्सटेन्ड राइट गरिदिउँ है त। भएन त? देख्नुभयो यस्तै छ, यस्तो देख्नुभयो, लाइन देख्नुभयो नि होइन? ठ्याक्कै यही लाइन यहाँ बन्यो।
यो चाहिँ म्यानुअल भयो, त्यो साइडमा चाहिँ रेडिमेड छ।
हो, अटोमेटिक आयो। अब अटोमेटिक आइरहेछ भने त केही न केही चार्ज लिएरै बनाइदियो होला होइन, त्यसै त बनाउन्न हो कि नै? तर अब फाइदा के हुन्छ, म फाइदातिर बताउँ तपाईँलाई। जस्तो यहाँ हेर्नुहोस् है त, वाच लिस्टमा राख्नुभयो, जस्तो तपाईँलाई कुनै स्टक हेर्न मन लाग्यो भने यहाँबाट बुझ्नुभयो यसले के काम गर्यो, थाहा पाउनुभयो साइटमा यसले के काम गर्यो, वाच लिस्टले यसले के काम गर्यो, स्टकले, स्टकको बारेमा हामीले इन्फर्मेसन हेर्न पाइयो है त। अब हामी यसमा जाउँ। वाच लिस्टमा के छ, तपाईँलाई कुनै स्टकको बारेमा हेर्न मन लाग्यो, जस्तो तपाईँलाई राम्रो स्टक खोज्नुभयो, जस्तो तपाईँलाई मानौ युएलएससी देख्नुभयो, युएलएससी टिपेर राख्नुभयो यहाँ। यहाँ युएलएससी देखियो कि नै? अब यहाँ एड गर्ने, एड गर्न पाइयो, एड भयो, युएलएससी आयो। अब तपाईँले यहाँनिर मानौ के भन्थ्यो अस्ति भन्थ्यो, जस्तो एएचएल राख्नमा एएचएल टाइप गर्ने, एसियन हाइड्रो राख्नु, एड गर्ने, एड भयो। ल अब यो स्टकको बारेमा ल तपाईँलाई एडिबिएल के गरौँ के गरौँ भने यसले के भन्छ, के गर भनेछ यसले? किन्नु, वेट एन्ड वाच भनेको नकिन्नु भने होइन त, होइन? एएचएल के गर्ने हो, युएलएससी के गर्ने, वेट एन्ड वाच, हेर्दै जानु एकछिन। किन हेर्दै जानु भन्यो होला थाहा छ नि? के को नजिक छ? सपोर्टको नजिक छ, अलिकति अझै बायर्सको कन्ट्रोल आयो भने किन्नुहोस् भन्न खोजेको हो कि यसले खासमा, होइन त? अब हेर्नुहोस् है त, अब यहाँ बुझ्नुभयो यो कुरा। अब यहाँ डिभिडेन्डमा हेर्नु, डिभिडेन्डमा हेर्नुभयो भने तपाईँले के देखाउँछ भन्दा तपाईँले जुन कम्पनीको पनि डिभिडेन्ड हेर्न पाइयो भने यहाँ ठ्याक्क डिभिडेन्डमा देखिहाल्छ क्या। जस्तै यहाँ युएलएससी खोलेछ नि त, तपाईँले यहाँ मानौ एडिबिएल टाइप गर्नुभयो होइन, एडिबिएल टाइप गर्नुभयो, एडिबिएलको तपाईँलाई डिभिडेन्ड हिस्ट्री हेर्न मन लाग्यो सिधै अटोमेटिकली एडिबिएलको डिभिडेन्ड हिस्ट्री देखियो नि त, यहीँ देखेन? सजिलो भयो कि भएन ल भन्नुहोस्? सजिलो भयो नि त होइन? जस्तो तपाईँले कुनै पनि चिज, जस्तो मानौँ तपाईँले मानौ एउटा इक्जाम्पल, तपाईँले यहाँ एमकेएचएल देख्नुभयो, एमकेएचएल टाइप गर्नुभयो, एमकेएचएल टाइप गर्ने के आयो त साइडमा? ल एमकेएचएल कुन ठाउँमा छ? सपोर्टको नजिक छैन? सपोर्टको नजिक छैन। अनि अब यसले के भन्छ हेर्नुहोस् है, यसले केसम्म भन्छ भन्दाखेरि यहाँ तपाईँले ट्रेड भिजन देख्नुभयो, ट्रेड भिजन यसले सपोर्टमा, यसले यहाँ यो हेर्नुहोस् है, यसले हरियो भनेको किन भनेछ, यसले यहाँ यसले किन भनेछ। अब यसले ट्रेड भिजनले के भन्छ, यदि यसले तपाईँले यसले भनेको हिसाबले गर्नुभयो भने तपाईँले यसले किन भन्दा किन्ने, बेच भन्दा बेच्ने गर्नुभयो भने कति प्रफिट भयो भन्ने कुरा पनि देखाइदिन्छ कि यसले। यसको भरमा तपाईँले पनि ट्रेड किनबेच गर्नुभएको छ भने पनि यसले मैले भनेको बेलामा किन्ने बेच्ने गर्ने फाइदा हुन्छ कि हुन्न भनेर यसले बताइदिइराखेको हुन्छ कि, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अब जस्तो ब्याकमा जाउँ एकचोटि, फेरि जाउँ, म बताइदिइहाल्छु। ओके, अब यसमा जाउँ, यो त्यसलाई हटाउँ एकचोटि। एआई च्याटमा गएँ म, एआई च्याटमा गएँ। अब यहाँ तपाईँ मोमेन्टम, मोमेन्टम भनेको के हो? मोमेन्टम भनेको के हो? जसमा मुभमेन्ट आइरहेको छ होइन, हो कि नै? अब यो मोमेन्टममा क्लिक गर्नु, तपाईँलाई मोमेन्टम आएको स्टकहरू पत्ता लगाइदिन्छ। पहिले कुन कुन स्टक बायरको कन्ट्रोलमा छ, ल कुन कुन स्टक बायरको कन्ट्रोलमा छ देख्नु भएको छ? 84% केकेएससी के को कन्ट्रोलमा छ? बायरको कन्ट्रोलमा छ। बायरको कन्ट्रोलमा छ भनेपछि बुझ्नुभयो, बायरको कन्ट्रोलमा छैन त? छ त। बायरको कन्ट्रोलमा आएर त प्राइस यहाँ त माथि गएको छ नि त होइन, देख्नुभयो? एसपिडिएल के को कन्ट्रोलमा छ? बायर्सको कन्ट्रोल। ल हेर्नु, एसपिडिएलमा भलै देख्दा तपाईँले ग्रिन देख्नुभएको छ, तर यो के को कन्ट्रोलमा छ? पुरै बायसको कन्ट्रोलमा छ। के को नजिक नजिक आइरहेछ? सपोर्टको नजिक नजिक आइरहेछ। एमकेएचएलमा बायस कन्ट्रोल छ। यसले के अब सेलरमा कुन कुन स्टक सेलर कन्ट्रोलमा छ? सिएसडिसी के कन्ट्रोलमा छ? सेलर कन्ट्रोलमा छ। भनेपछि यी सेलर कन्ट्रोलमा भएपछि बढ्ने चान्स छ कि घट्ने चान्स छ अब यो भन्नुहोस्?
घट्ने।
हो, भनेपछि रेडी के कन्ट्रोलमा छ, बायस कि सेलर? हेर्नुहोस् त, यसले त सेलर कन्ट्रोलमा छ भन्छ, मतलब घट्ने क्रम यसको जारी छ भन्ने देखायो कि। अब त्यस्तै यहाँ क्यान्डल स्टिकमा हेर्नुहोस्, क्यान्डल स्टिकमा गएर हेर्नु, तपाईँलाई बुलिस मारुबुजु बनेको क्यान्डल कुन कुनमा बनेको थियो, यहाँ चाहिँ क्लिक गर्नुहोस्, अटोमेटिक हेर्न पाइन्छ। हेर्नुहोस् यहाँ, ए अपीमा बनेको रहेछ। अब बुलिस मारुबुजु क्यान्डल भनेको के हो, पुरा यहाँ डेफिनेसन सही छ। अपीमा हेर्नुहोस् है त, जिएमएलआईमा रहेछ, देख्नुभयो? ल, कस्तो ठाउँमा बनेछ क्यान्डल, कस्तो ठाउँमा मारुबुजु कस्तो ठाउँमा बनेछ, त्यसले पनि फरक पार्छ कि पार्दैन? के को नजिक छ यो, कुन लाइनमा छ? सपोर्टमा छ नि त, होइन र? हो, छ, सपोर्टमा छ, सपोर्टमा छ कि नै छ। तर सपोर्टमा भए पनि तपाईँहरूले त अब यतिकै भरमा गर्ने होइन नि त। सपोर्टमा भए पनि तपाईँले यो ट्रेन्ड कुन चलिरहेको छ त्यो त देखिन्छ होला नि। ट्रेन्ड कस्तो छ?
डाउन ट्रेन्ड।
डाउन भने किनिहाल्ने त, किनिहाल्ने त नकिन्ने नि, बरु विचार गर्ने। तर कमसेकम सपोर्टमा आएको स्टक त्यसले पत्ता लगाइदियो नि तुरुन्तै, होइन र? हो कि नै? हो कि नै? हो। अब जस्तो मानव तपाईँले आज बुलिस पायर्स ह्यामर क्यान्डल कुन कुनमा बनेछ हेर्न मन लाग्यो भने सिधै आयो, बिबिसीमा बनेछ ह्यामर, ह्यामर बनेछ। ह्यामर भनेको त लास्टमा आएर ह्यामर क्यान्डल बनेछ भने त्यो पनि त राम्रो पोइन्ट भयो। जस्तो बिबिसीमा बनेको रहेछ, देख्नुभयो लास्टमा ह्यामर बनेछ। ल देखियो होइन ह्यामर साथीहरू? ए ह्यामर बनेछ कि छैन? यो कस्तो ठाउँ हो? ठिक ठाउँ हो कि बेठिक ठाउँ हो? ठिक ठाउँ हो नि त, होइन? यसले पनि भनेछ सपोर्ट एरिया, यो एरिया सपोर्ट एरिया हो, यहाँ किन्नु भनेछ कि यसले पनि। खासमा एमबिजेसीमा पनि ह्यामर भनेछ, ह्यामर बनेछ कि ल कस्तो ठाउँमा छ त यो? सपोर्टमा आइरहेछ नि, होइन? आयो कि आएन? भनेपछि यसले के फाइदा गर्यो? यसले के फाइदा गर्यो? यो यसले मोमेन्टमले के फाइदा गर्दो रहेछ? कस्तो स्टक पत्ता लाग्यो? बायस कन्ट्रोलवाला स्टक पत्ता लाग्यो कि लागेन? लाग्यो नि त। अब जस्तो केकेएससी टाइप गर्नुभयो, अब केकेएससीको आयो यहाँ। केकेएससीमा तपाईँले 3 दिनमा कुनमा बायर्स कन्ट्रोल थियो स्टक्सहरूमा? 3 दिनको स्टक्स बायर्स कन्ट्रोल भएको कुन कुन छ? हजुर सर।
यो बायर कन्ट्रोल्स र सेलर कन्ट्रोलको बारेमा थोरै डिफाइन गरिदिनु।
सेलर। ए बायर्स कन्ट्रोल भनेको बायर्सको कन्ट्रोल आउन लाग्यो भनेको बायर हाबी हुन लाग्यो कि। बायर हाबी हुन लागेपछि के हुन्छ मार्केट, त्यो स्टकको प्राइस बढ्छ।
बढ्छ।
हो, यस।
बढ्छ।
बुझ्नुभयो नि कुरा? सेलर कन्ट्रोल भयो भने के हुन्छ? स्टकको प्राइस घट्छ, घट्ने चान्स छ, बेच्ने प्रेसर धेरै आयो भन्ने कुराले बतायो कि।
घट्छ।
अनि यो कुरा हेर्नु त कति छिटो स्टक्सहरू भेट्यो कि भेटेन? भेट्यो त। अब तपाईँले साहस भेट्नुभयो भने साहस हेर्नु कस्तो कन्ट्रोलमा छ, बायसको कन्ट्रोलमा छ भने किन भनियो होला त? हेर्नुहोस् त, यो कमसेकम यो ट्रेन्डिङमै छ नि त, कमसेकम होइन, ट्रेन्डिङमै छ नि त होइन, त्यही भएर बायस कन्ट्रोल। तर याद गर्नुहोस् है त, बायस कन्ट्रोलमा त छ, तर ट्रेन्डिङमा भयो भने अलिक पिकमा पुगेपछि अलिक डर त हुन्छ नि त यहाँनिर, होइन? त्यस्तो बेलामा हामीले अब त्यो फेरि यहीँ यसैको भरमा गर्ने त होइन, तर यसले केही न केही त सजेस्ट त गर्दो रहेछ नि त, होइन? हो कि नै? फाइदा जस्तो युपिसिएल बायर्स कन्ट्रोलमा छ अरे, हो त, बायर्स कन्ट्रोलमा छ, यहाँबाट माथि गएर यहाँसम्म पुगेको थियो, यहाँ सपोर्टमा आएको थियो कुनै बेला भनेर यहाँसम्म गइहाल्यो, युपिसिएल यहाँ पुग्यो, होइन? भनेको बायर्स कन्ट्रोल भनेको मतलब बायर्स कन्ट्रोलवाला स्टक्सहरू हामीले खोज्यौँ भने, हेऱ्यौँ भने यसबाट कस्तो स्टक भेटिने भयो? सपोर्टमा आएको स्टक्सहरू तुरुन्तै भेटिने भयो कि फास्टमा। बुझ्नुभयो नि कुरा? बुझ्नुभयो? अब अर्को कुरा, क्यान्डल स्टिकबाट हामीले कसरी भेट्यो? जस्तो तपाईँलाई इन्भर्टेड ह्यामर बनेको, ह्याङ्गिङ म्यान कतिवटा क्वेसन कतिवटा बनेछ, सुटिङ स्टार क्यान्डल कुनमा बनेछ ल हेर्नुहोस्, सुटिङ स्टार एउटामा बनेको रहेछ। कुन छ सुटिङ स्टार? एनआइएलओमा सुटिङ स्टार बनेछ। ल भन्नुहोस्, अब यो सुटिङ स्टार कहाँ गयो? यसको खासै कारोबार कमै हुन्छ के अरे, होइन? अब सुटिङ स्टार बनेछ भने बढ्ने चान्स हाई हुन्छ कि घट्ने चान्स हाई हुन्छ भन्नुहोस् त? बिडिसीमा कस्तो क्यान्डल बनेछ नि त मारो बुझु। ल यसले के सङ्केत गर्यो? यो ठुलो रातोले के सङ्केत गर्छ? घट्ने चान्स हुन्छ कि हुन्न?
घट्ने चान्स बढी हुन्छ।
हो, तर हुन त सपोर्टमा आछ भन्दैमा किनिहाल्न मिल्छ यस्तो एङ्गलमा? ल एकछिनलाई यो उसलाई हटाउँछु है मैले, एकछिन यो इन्डिकेटर हटाउँछु एकचोटि।
ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, यत्तिकै हेर्दा बा सपोर्टमा छ, तर यसलाई राम्रोसँग एङ्गलले हेर्ने हो भने त यो ट्रेन्ड त अहिले डाउन ट्रेन्डमा छ नि त, होइन र? हो कि नै?
हजुर।
योभन्दा तल आउँदा किन्न हुन्छ त? अलिकति विचार,
यो ब्लू लाइनदेखि कट्यो भने के हुन्छ है फेरि?
अलिकति कट्यो भने चाहिँ पोजिटिभ हुन्छ भनेको, तर कमसेकम हामीले स्टकहरू खोज्न सजिलो भयो कि नै यसले भर्खरैको कामले
हो हो।
होइन? अब इन्डिकेटर सिग्नल दिएछ, इन्डिकेटर सिग्नलमा तपाईँले सिग्नलहरू कुन कुन बुलिस हुन लाग्छ, कुन कुन बियरिस हुन लाग्छ, हुर्जा स्ट्रङ बुलिस बियरिस छ भनेपछि हेर्नु त हुर्जाको पोजिसन हेर्नु ल, हुर्जा किन्नलाई ठिक हुन्छ भर्खरैलाई? हुँदैन, किनभने यसको सपोर्ट यहाँ छ अहिले, तर अहिले हाम्रो स्टक कहाँ छ त? यहाँ छ नि त अहिले स्टक त, सपोर्ट एरिया यो हो भने यो एरिया आएपछि फेरि ठिक हुन्छ कि हुन्न? हुन्छ। बुझ्नुभयो? यहाँसम्म कुरा बुझ्नुभयो सरहरूले? यो भर्खर हामीले केबाट हेरियो? हामीले अहिले भर्खर केबाट हेरियो यो चिज? स्मार्ट वेल्थ प्रो भन्नेबाट हेऱ्यो है। के अरे? स्मार्ट वेल्थ प्रो भन्ने।
स्मार्ट वेल्थ प्रो।
यो तपाईँले पहिला सुरु
त्यसपछि केमा जाने सर स्मार्ट वेल्थ प्रोमा गएर?
स्मार्ट वेल्थ प्रोको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँहरू स्मार्ट वेल्थ प्रोको साइटमा जानु पर्यो, अनि त्यहाँ गएपछि तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। लगइनमा तपाईँले आफ्नो युजर पासवर्ड बनाउनु पर्यो कि, त्यसको लागि तपाईँको रजिस्टर गर्नुपर्छ सुरुमा।
हजुर।
रजिस्टर गर्नु, रजिस्टर गरिसकेपछि तपाईँहरूले आफ्नो युजर पासवर्ड बनाउन पाइयो है। अब यसमा स्मार्ट एनालाइटिक्स भन्ने छ, स्मार्ट चार्ट भन्ने छ। अब यो स्मार्ट एनालाइटिक्समा पनि तपाईँले सुरुमा चाहिँ अहिले केही समयलाई चलाउनलाई उसले केही दिन एक हप्तालाई सायद फ्रीमा दिन्छ कि केही पोइन्ट्सहरू दिइराखेको हुन्छ होइन।
हजुर।
बाँकी यहाँ अरू पनि चिजहरू छ, धेरै चिजहरू छ, टेक्निकल चार्ट्सहरूको बारेमा पनि हामी हेर्न पाइयो होइन।
हजुर।
अब यो चिज लियो भने हजुर, यो नेपालमै बनेको हो, नेपालकै साइट हो।
त्यो वेबसाइट हो कि विदेशीको? यो वेबसाइट नेपालकै हो?
अब यो तपाईँको सुरुमा केही समय चाहिँ जस्तो केही केही कुरा त तपाईँले यो सामान्य चार्टहरू त जुन हामीले अस्ति पहिला पहिला गर्थ्यौँ यो त्यो त हेर्न पाइयो, यो त त्यही पुरानो र यो उस्तै उस्तै भइहाल्यो होइन।
अच्छा।
त्यो चाहिँ केही केही चिज त फ्रीमै पाएको त फ्रीमै हेर्न पाइयो हजुरले होइन।
हजुर।
तर केही केही चिज चाहिँ तपाईँले के गर्नुपर्ने सक्छ, बाई गर्नुपर्ने हुनसक्छ। जस्तो मानौँ तपाईँको अब यहीमा तपाईँलाई मैले त्यहाँ लगइनै गरेको छु, मेरो बाई नै छ नि त। अब जस्तो तपाईँहरूलाई के बेनिफिट हुने भयो त भन्दाखेरि भोलि बाई गर्न प्रोडक्टमा हेर्नुहोस्, तपाईँले यहाँ स्मार्ट एनालाइटिक्स लिने कि स्मार्ट चार्ट लिने? स्मार्ट एनालाइटिक्स लिनुहुन्छ भने तपाईँको यहाँ विभिन्न प्राइसहरू मेन्सन हुन्छ। अब सबैको आफ्नो आफ्नो प्राइसहरू मेन्सन भएको छ। जस्तो स्मार्ट एनालाइटिक्समा गएर यो स्मार्ट एनालाइटिक्स आयो। अब तपाईँले सब्सक्रिप्सन लिनु मन लाग्यो होइन, माई सब्सक्रिप्सनमा जानु पऱ्यो कि लिन मन लाग्यो भने माई सब्सक्रिप्सनमा गएर तपाईँले सब्सक्रिप्सन लिन पाउनुहुन्छ। जस्तो कुन लिने सब्सक्रिप्सन होइन, जस्तो अब त्यहाँ सब्सक्रिप्सन लिनको लागि तपाईँ अब आफ्नो प्रोडक्ट कुन प्रोडक्ट हो त्यसमा गएर तपाईँले सब्सक्रिप्सन लिन सक्नुहुन्छ आफ्नो है। सब्सक्रिप्सन लिँदाखेरि तपाईँले एउटा फाइदा के भयो भन्दाखेरि तपाईँले त्यो सब्सक्रिप्सनमा नर्मली 1 इयर्सभन्दा माथिको सब्सक्रिप्सन लिँदाखेरि चाहिँ तपाईँलाई म एउटा कोड भनिदिन्छु है त। तपाईँलाई एउटा म कोड भन्छु, यो कोड टिप्नु। यदि लिनुभयो भने फ्युचरमा तपाईँले MIRACLE 20 भनेर 20 भनेर प्रोमो कोड हाल्ने ठाउँ आउँछ कि, यदि त्यो प्रोमो कोडमा यो हाल्नुभयो भने तपाईँलाई त्यसमा डिस्काउन्ट हुन्छ है। यो कोड हाल्नुभयो।
कति पर्छ एक वर्षको?
यहाँ हेरी हेरी छ सर चार्जहरू। जस्तो अब कुनै यो स्मार्ट एनालाइटिक्सको अलिकति महँगो छ यसको होइन। स्मार्ट एनालाइटिक्सको तपाईँको यसमा आएर है, यसको चार्ज अलिकति महँगो छ स्मार्ट एनालाइटिक्सको त। अब यो त स्मार्ट एनालाइटिक्स त तपाईँको आधा कामै कम गर्ने हो नि त होइन। अब यसले त अटोमेटिकली सट्टै देखाइदिने भयो क्या तपाईँ कुन मोमेन्टम आएको छ।
अँ अँ। हो हो।
जस्तो कुनमा मोमेन्टम आएको छ भनेको कुन माथि जान खोज्दैछ भने त भेट्यो नि त तुरुन्तै।
हो हो हो।
यो त आरएलइएल हेर्नुभयो भने तुरुन्तै भेट्यो।
अँ।
आरएलइएल मुभमेन्ट आउँछ। अब मोमेन्टम स्टक्सहरू छिटो छिटो पाउनु भनेको त त्यो त यसबाट त तपाईँले बेनिफिट हुने भयो नि त आफूलाई नै होइन। अब यसको
निर्माण गर्न आसान भयो नि त।
यो त अटोमेटिकली यसले के देखायो, डब्लु बनेछ, यहाँ सपोर्टमा आएको छ, ठ्याक्क बन्न खोज्छ, अब यो माथि जान चान्सेस छ भने देखिहाल्यो त होइन। अब यसमा अब यसले बायर्सको कन्ट्रोलमा छ भनेको त यसले धेरै कुराहरू चेक गरिसक्यो कि अब आरएसआई हेरेर हुन्छ कि डाइभर्जेन्स हेरेर हुन्छ कि सबै यसले हेरेर अटोमेटिक पत्ता लगाइरहेको छ कि होइन।
अँ, अँ,
एक दिनमा कुनमा
अँ।
सर, कोड नम्बर एकचोटि भनिदिनु भयो हुन्थ्यो।
बायर्सको कोड कस्तो हो, प्रोमो कोड भन्नुभएको?
हजुर।
वाट्सएप ग्रुपमा हालिदिनु गोविन्द सर, अहिले क्लास पछाडि नि।
ए प्रोमो कोड चाहिँ मिराकल 20, मिराकल 20।
अँ अँ, होइन त्यो कति पैसा लाग्ने?
यो चाहिँ प्रोमो कोड भइहाल्यो। यो चाहिँ यस्तो छ, सब्सक्रिप्सन लिने बेलामा तपाईँले प्रोमो कोड नहानिकन राख्दा चार्ज त लिँदै नै भयो होइन।
अँ
प्रोमो कोड हान्ने बित्तिकै तपाईँको जुन चार्ज त्यहाँ चलिरहेको छ त्यो अटोमेटिकै डिस्काउन्ट हुने हो कि अटोमेटिकल्ली।
अँ।
त्यो तपाईँहरूलाई बेनिफिट हुने हो।
हो हो।
त्यो चाहिँ प्रोमो कोड यो हाल्नु, मिराकल 20 टाइप गर्नु होला, लेखेर राख्नु न, 20 टाइप गरेर तपाईँले सब्सक्रिप्सन लिनुभयो भने फ्युचरमा जुन बेला पनि यो कोड हाल्नु।
अँ।
अब यो तपाईँलाई मात्र होइन, तपाईँको साथी सर्कलले लिनुभयो भने पनि यो कोड तपाईँले दिनुभयो भने उसले हाने पनि डिस्काउन्ट पाउने हो फेरि।
हुन्छ।
है त। यो कोडै भयो, यो तपाईँलाई मात्र होइन सबैलाई युज गर्दाखेरि यो कोड हाल्नुहुन्छ भने you will get that free. जस्तो एआई चार्ट्स राम्रो छ कि यसमा एआई चार्ट्स चाहिँ धेरै सहिलो बनायो नि त। अब एआई चार्ट्सको अलिकति एक्सपेन्सिभ होला, प्रोमो कोड हाल्दा होइन, सब्सक्रिप्सन लिन मिल्छ। जस्तो हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु, यहाँनिर सब्सक्रिप्सनको अप्सन हुन्छ क्या, यहाँनिर गएर अब तपाईँले कुन लिने भन्ने कुरा है। यहाँ दुईवटा चिज छ, एउटा स्मार्ट एनालाइटिक्स भन्ने छ होइन, एउटा स्मार्ट एनालाइटिक्स भन्ने छ, अनि अर्को चाहिँ के छ, अब यहाँ स्मार्ट एनालाइटिक्स भन्ने छ, यसमा जानुहुन्छ भने यहाँनिर आउँछ है, म देखाइदिन्छु तपाईँलाई।
होइन, म अघि यसो हेरेँ यो के होला भनेर फेरि ब्याक गरेर सोधेँ।
ए होइन, यस्तो छ, यो चाहिँ एउटा साइट हो होइन, यो चाहिँ एउटा वेबसाइट हो, स्मार्ट वेल्थ प्रो भनेको एउटा साइट हो। यो साइटमा तपाईँले विभिन्न चिजहरू इजिली भेट्न पाइयो कि, तर तपाईँले स्मार्ट एनालाइटिक्समै जानुभयो, अब यसमा तपाईँले क्लिक गर्नुभन्दा हाम्रो स्मार्ट, अब यो त सब्सक्राइब भएको छ नि त होइन र, सब्सक्राइब भएको भएर पो हेर्न पाइयो हो त। अब सब्सक्राइब नभए त यसरी हेर्न पाएन। जस्तो हामीलाई पनि स्टक खोज्नलाई टाइम लाग्ने भयो भने त यसले फास्ट हुने भयो त भेट्नलाई होइन र।
हो।
ए चार्ज चाहिँ कति लिँदो रहेछ सर?
अब एसजिआई यसको यो स्मार्ट एनालाइटिक्सको 10,000 छ सायद चार्ज त, इयर्ली चार्ज, इयर्ली चार्ज त्यति छ।
एक वर्षको? ए
अनि त्यसमा पनि तपाईँले यो अघि भनेको कोड जुन मैले मिराकल 20 भन्ने प्रोमोको सायद 20% डिस्काउन्ट छ सायद त्यति हाल्यो भने।
हाल्यो भने कति पर्सेन्ट डिस्काउन्ट? 8,000 पर्ने भयो।
त्यो हिसाबले छ। अनि अर्को चाहिँ तपाईँको स्मार्ट वेल्थ प्रोमा तपाईँको अर्को स्मार्ट एनालाइटिक्स भयो बाहेक अर्को पनि छ, सब्सक्रिप्सन लिन पाइयो, त्यसको चाहिँ अलिक कम छ। त्यो चाहिँ तपाईँको ब्रोकर एनालाइसिसहरू होइन, एकुमुलेसन डिस्ट्रिब्युसनवाला हेर्न मन लाग्यो भने त्यसको चाहिँ अलिक कम चार्ज छ। त्यसको चाहिँ तपाईँको सायद 5,000 छ क्या, 2 वर्षको 5,000 छ प्याकेजको त्यसको चाहिँ।
ए अनि 8,000मा यो एआई चार्ट पनि हुन्छ?
त्यो आफूलाई एआई चार्ट छ, 8,000मा त्यो एआई चार्ट्सको लागि 8,000 छ कि खास। त्यो भनेको टेक्निकल रूपमा हेर्नको लागि एआई चार्टहरू सजिलो हुने भयो नि त हजुरलाई, त्यो हिसाबले एआई चार्ट्सबाट लिनुभयो।
ए
अब स्मार्ट एनालाइटिक्सको
अनि त्यो कम्पनीको प्रोफाइलहरू पो हेर्न मिल्छ, कुन कम्पनी कतिको?
त्यो त त्यो स्मार्ट चार्टमा त स्मार्ट लिएपछि त तपाईँलाई धेरै बेनिफिट त त्यहाँ अटोमेटिकली पनि आउँछ नि त। अब रह्यो कुरा अब यो सबै कुरा अब बारेमा अब तपाईँले डिटेल्समा भनौँ न, हामीले यो यसरी हालिदिएपछि त तपाईँलाई बेनिफिट भयो। अनि यो यसको बारेमा चाहिँ अब भिडियोजहरू पनि तपाईँले पाइहाल्नुहुन्छ होइन, युट्युबतिर पनि पाउनुहुन्छ। मैले पनि यसको बारेमा भिडियोजहरू बनाएर अलिअलि अलिअलि हालिदिइराखेको हुन्छु, त्यो हिसाबले तपाईँले पाउन सक्नुहुन्छ। अब मेन कुरा त चलाएपछि त सिक्ने कुरा त सिकिहालिन्छ, ठुलो कुरा भएन। सो यसले हामीलाई फाइदा के गर्यो देख्नुभयो नि होइन, खोज्नलाई के भयो, सजिलो भयो। जस्तो यहाँ हेर्नुहोस् है, यहाँ तपाईँले हेर्नुहुन्छ भने अब तपाईँले माने एसजिआइसी हेर्नुभयो भने यहाँ के देखायो एसजिआइसी भन्दाखेरि आज एसजिआइसी बायर्सको स्ट्रेन्थमा 12% मात्र थियो, सेलर 88% हाबी थियो। भनेको त पछिल्लो 4 दिनदेखि के हाबी छ यहाँ, बायर हाबी छ कि सेलर हाबी छ त? सेलर हाबी छ नि त होइन। अब सेलर हाबी छ भने नि किन्न जाने त स्टक भएन नि त। तर नर्मल मान्छे सोद्धा ओ यत्रो घटेछ भन्ने सोच्छ, त्यस्तो होइन रहेछ कि। सेलर हाबी छ भने किन्ने होइन, के हाबी हुनु पऱ्यो किन्नलाई? बायर्स हाबी हुनु पऱ्यो नि त होइन, बायर्स हुनु पऱ्यो कि नै? जस्तो तपाईँले मोमेन्टम स्टकहरूको यहाँ आज एउटा डाटा छ, भोलि यो चेन्ज हुनसक्छ डाटाहरू है। डाटाहरूमा बिस्तारै अब यो बायर्स कन्ट्रोलमा आएको स्टकहरू हामीले छिटै पत्ता अब ए केकेएससीमा बायर्स कन्ट्रोल आएको छ, 84% बायर्स कन्ट्रोल छ, 16% मात्र सेलरको कन्ट्रोल छ। एसपिडिएलमा छ, आरएलइएलमा छ, टिबिसिएलमा पनि बायर्स कन्ट्रोल छ, 100% बायर्स कन्ट्रोल छ अरे हेर्नु त, 100% बायर्स कन्ट्रोल छ टिबिसिएलमा। भन्न खोजेको मतलब यसमा कुन ठाउँमा आएको छ हेर्नु त, पोइन्ट हेर्नुभएको छ कुन ठाउँमा छ, एकदम राम्रो पोइन्ट छैन यो, छ त होइन। सपोर्ट एरिया कति छ, सपोर्ट एरिया कति छ, सपोर्ट एरियामै आएको छ। भनेको अटोमेटिकली तपाईँको सपोर्ट पनि बनाइदिइरहेको छ, चार्ट प्याटर्न्स पनि बनाइदिइरहेको छ भने यसले हामीलाई के भयो, हामीलाई सजिलो हुने भयो भन्न खोजेको।
भनेपछि यसलाई हामीले भोलि किन्न मिल्यो त? भोलि फेरि हेर्नु पर्यो अनि मैले।
मिल्यो मिल्यो मिल्यो। तपाईँले त्यो स्मार्ट वेल्थ रुममा जाने अनि त्यहाँनिर तपाईँको लगइनहरू गर्नु पाइयो होइन, लगइन आफ्नो हिसाबले लगइन गर्नु पऱ्यो, युजर पासवर्ड बनाउनु पऱ्यो। अनि जब तपाईँको त्यहाँ बाई गर्नुपर्ने ठाउँमा एउटा बाई गर्ने अप्सन आउँछ कि यहाँनिर ठ्याक्क अहिले आएन, यहाँ एउटा बाई प्रोडक्टमा गएर तपाईँले स्मार्ट, अब मेरो त सब्सक्राइब भएको
हामीले स्मार्ट एनालाइसिस लिने हो सर।
स्मार्ट एनालाइटिक्स ठिक छ। जस्तो स्मार्ट एनालाइटिक्समा के भयो भन्दाखेरि स्मार्ट एनालाइटिक्समा यो ब्रोकर एनालाइसिसहरूको बारेमा हेर्न पाइयो है, स्टक स्क्रिनिङहरू पाइयो होइन। अनि स्मार्ट चार्टमा के पाइयो त? स्मार्ट चार्टमा के पाइयो? स्मार्ट चार्टमा त स्मार्ट चार्टै पाइयो नि त। यो स्मार्ट चार्टको अलिकति एक्सपेन्सिभ किन छ भन्दा यसमा धेरै ठिक भयो नि त यो त होइन, यो त हामीलाई धेरै फाइदाजनक भयो यसबाट। अब एकुमुलेसनहरूको बारेमा हेर्नेले अर्को लिनु पर्यो, चार्ट हेर्ने चार्ट लिन्छु भन्नेले यो चिजहरू लिनु होला, बेनिफिट हुन्छ हजुरलाई है त। ल अनि
हजुर।
अनि सर अर्को कुरा एउटा सोध्नु पर्यो भने त्यो सेयरहरूमा पनि चार्ज लिन्छु चार्ज यति लाग्छ भनेर भन्नु भनिराखेको छ, त्यो चाहिँ के भन्नु खोजेको?
प्रोमो प्रो के को? के को म्याम, के को भन्नु?
सेयरहरूको एपमा।
सेयर हबको?
हजुर।
होइन, सबैको आफ्नो उस हो। तपाईँ अब यसमा चाहिँ तपाईँले प्रोमो कोड हान्नलाई चाहिँ तपाईँले प्रोमो कोड चाहिँ यो टिपेर राखेर यो प्रोमो कोड चाहिँ हान्नु होला होइन, मिराकल 20 हान्नु होला। यो हान्नुभयो तपाईँलाई डिस्काउन्ट त्यसमा आइहाल्यो, आफ्नो ठाउँमा छ होइन। अब मेनली यस्तो जसको पनि लिन मिल्यो सब्सक्रिप्सन, तर यसमा चाहिँ यो जुन स्मार्ट चार्ट चाहिँ एकदम राम्रो फिचर्स भएर मैले तपाईँलाई देखाइदिएको कि। जस्तो स्मार्ट चार्टले धेरै फरक पार्यो नि त तपाईँको होइन, टाइम बचाइदियो, मोमेन्टम स्टक खोज्न सजिलो भयो होइन, कुन प्याटर्नमा कुनमा इन्गल्फिङ बनेछ तुरुन्तै भेट्न पाइयो, कुनमा ह्यामर बनेछ खोज्नलाई सजिलो भयो। एमबिजिएसीमा ह्यामर बनेछ अरे, हो ह्यामर बनेछ, हेर्नु त ह्यामर बने होइन त, ठ्याक्क देखिने भयो क्या यहाँ। अब जस्तो क्रेस्टमा ह्यामर बनेछ अरे, अब यो ए डोजी भने, सरी डोजी, डोजी भनेको बुझ्नुहुन्छ नि, ए डोजी बने किन डोजी। अब तपाईँलाई हिजो कुनमा डोजी क्यान्डल बनेको थियो भनेर खोज्नु पऱ्यो भने फास्ट भयो कि भएन ल भन्नु, फास्ट भइहाल्यो नि होइन। अब तपाईँले ह्यामर क्यान्डल कुनमा बनेको थियो खोज्नु पर्ने फास्ट, यसलाई हेरेर पनि डिसिजन गर्न सकिन्छ है। यसलाई हेरेर तपाईँले डिसिजन गर्नुभयो भने तपाईँले हेर्नुहोस् है त, जस्तो इन्डिकेटर सिग्नल देखाएको छ होइन त, सिग्नलहरू पनि तपाईँ देखाएको अब कुन कुन पोइन्टमा छ सबै हेर्न पायो कि तपाईँले। अब यो हिसाबले तपाईँले अब ट्रेडिङ रेकर्ड्स हेर्नुहोस् है त, यदि तपाईँले यो क्रेस्टलाई यो ट्रेडिङ रेकर्ड्स देख्नुभयो, देख्नु भएन? ट्रेडिङ रेकर्ड्समा गएर क्लिक गर्नुहोस्, यसले भनिदिन्छ। यतै यदि तपाईँले यसले भनेको मान्नु भएको भए, यसले भनेर तपाईँले यहाँ मान्नु भएको भए, तपाईँलाई यदि यसको सिग्नलमा किन्नु भएको भए तपाईँलाई यहाँ 8% नाफा हुन्थ्यो। यहाँ अलिकति घाटा पनि त हुन्छ नि, हुन्न र? घाटा पनि हुन्थ्यो, 2% मात्र घाटा हुन्थ्यो। फेरि तपाईँलाई 13% नाफा, यदि यसको भरमा तपाईँले किन्नु भएको भए, यो ठाउँमा किन्नुभएको यति नाफा हुन्थ्यो अरे। भनेको त ओभरअल के हुन्थ्यो त भन्दा ओभरअल धेरै के हुन्थ्यो, नाफा हुन्थ्यो। भनेको यसले भनेको ठाउँमा तपाईँले किन्नु भएको भए यहाँ घाटा भयो, 3% घाटा भयो, 4% घाटा भयो, तर यसले भनेको ठाउँमा किन्दा 10% नाफा भयो, यसले भनेको ठाउँमा किन्दा 13% नाफा भयो। यहाँ ट्रेडिङ कहाँबाट आयो हामी यो भर्खर कहाँबाट हेऱ्यो, यहाँ ट्रेडिङ रेकर्ड्सबाट हेऱ्यो, देख्नुभयो। अब तपाईँलाई कम्पनीको फाइनेन्सियल्स हेर्न मन लाग्यो, ट्रेडिङ रेकर्ड्सले के भने यसले भनेको बेलामा किनेको भए तपाईँलाई के हुन्थ्यो भनेर भनिदिएको कि यसले।
फाइदा हुन्थ्यो।
यसले यदि यो बेलामा तपाईँलाई किन भन्दा किनेको भए तपाईँलाई 8% फाइदा हुन्थ्यो, तर यसले यो ठाउँमा किन भन्दा किन्दा चाहिँ तपाईँलाई 2% घाटा हुन्थ्यो, तपाईँले स्टप लस गर्नु पर्थ्यो भनेको कि यसले। ए तपाईँले अब अहिले के भनेछ यसले बाई गर भनेछ कि नै? अब अहिले बाई गर भन्दा यहाँ बाई भन्नेमा बाई यस्तो सिग्नल आउँछ कि सर, बाई गर भनेर यस्तो यहाँ सिग्नल आएको छ नि, यस्तो बाई सिग्नल आयो कि यसले किन भनेर पहिले सङ्केत गरिदिनु हो क्या तपाईँलाई। अनि यसले भनेको जस्तो तपाईँले यसले भने अनुसार किन्नु भएको भए नाफा मात्र हुने, घाटै हुन्न भन्ने हुन्छ र? हुँदैन नि त, नाफा घाटा दुइटै हुन्छ नि। तर अब जस्तो माने टिटिएल आज यसले 86%मा छ, आज यसले बाई सिग्नल दिएको छ।
झ्यालको पर्दा खोल्न अलिकति, त्यहाँबाट त हावा आओस् न।
ल यता ध्यान दिनु, जस्तो यहाँ के भन्यो यसले बाई भनेको हो किन यो पोइन्टमा? यदि यसले यो पोइन्टमा तपाईँले बाई भन्दा किनेको भए आज नाफा हुन्थ्यो नि त होइन, होइन नाफा हुन्थ्यो नि त। अब यसले के भनेछ, यदि यो पहिलाको डाटा हेर्नु, यसले के भन्छ ट्रेडिङ रेकर्ड्सले यसले धेरैचोटि बाई सेल सिग्नल दिन्छ। सो यो ठाउँमा यसले बाई गर भन्दा चाहिँ हामीलाई के भएको थियो, घाटा भएको थियो होइन, बाई गरेको भए घाटा हुन्थ्यो। कति घाटा भएको थियो, 2%। यहाँनिर कति घाटा भयो, 4%। यहाँनिर 3 भनेको घाटा त भइरहेको छ सुरुमा त। कतिचोटि घाटा भयो, 2 4 6 7 8 9 10 11% घाटा भयो। तर यहाँ कति पर्सेन्ट नाफा भयो एकैचोटिमा, 12%। अनि त्यसपछि 7% घाटा भयो, कति पर्सेन्ट नाफा भयो, 14%। फेरि कति पर्सेन्ट नाफा भयो, 8%। फेरि कति, 11, फेरि कति, 10। अब अहिले के हुन्छ केही भनेको छैन, बुझ्नुभयो?
कम्पनी फिनान्सियलमा के रहेछ सर?
यसको फाइनेन्सियलमा तपाईँको कम्पनीको फाइनेन्सियल अवस्था के छ होइन, यसको नाफा घाटाको अवस्था के छ होइन, नाफा दिन्छ, ब्यालेन्स सिटको अवस्था, प्रफिटको कस्तो अवस्था। अब यहाँ डिभिडेन्ड, यहाँ हेर्नुहोस्, यो डिभिडेन्डमा गएर क्लिक गर्नु होइन, यसले तपाईँलाई के फाइदा गर्छ त, सिधै तपाईँको डिभिडेन्डको के दिने भयो, हिस्ट्री केही छ यसले डिभिडेन्ड दिएछ अहिलेसम्म? दिएको छैन, भने डिभिडेन्ड दिइरहेको छैन। फास्ट भयो नि त, सजिलो भयो नि त। अब यहाँ तपाईँले नबिल टाइप गर्नुहोस्, तपाईँले नबिल टाइप गर्नुहोस्, अनि नबिल टाइप गर्ने बित्तिकै नबिल ब्याङ्कमा त खुल्दैन, नबिल ब्याङ्क त खुल्यो। जस्तो मानौँ अब नबिल ब्याङ्कको डिभिडेन्ड हिस्ट्री आयो कि आएन? ल आयो। ए नबिल ब्याङ्कले कति डिभिडेन्ड दिन्छ के सबै यहाँ देख्यो साइडमा। ल नबिल ब्याङ्क अहिले कस्तो ठाउँमा छ, किन्ने ठाउँमा आएको छ र यसले किन भनेछ?
छैन।
यसले किन भन्यो भने किन्ने झन् आनन्द, एउटा स्टाफ राखे जस्तो भइहाल्यो नि त होइन, होइन? यस्तो स्टाफ त्यसले आफै खोजिदिन्छ कि काम गर्छ। मोमेन्टम आएको स्टक कुन हो यो? ल यो के के आएको छ?
नोटिफिकेसन पनि हाल्दो मोबाइलमा।
हजुर हजुर।
मोबाइलमा नोटिफिकेसन दियो हो, यो कम्पनीको चाहिँ किन्नुपर्ने टाइम आइसक्यो, किन्न भनेर।
यसले मुभमेन्ट अब त्यही एटलिस्ट साँझ एकछिन त टाइम दिनु पऱ्यो होइन। फेसबुकको नोटिफिकेसन चेक गरेर चाहिँ कमसेकम मोमेन्टम स्टक त चेक गर्न पाइयो नि त। तर कमसेकम हाम्रो समय त बचायो यसले, समय बचेको बचायो नि त।
सही कुरा हो। बचायो।
तपाईँले जुन सपोर्ट लाइन खिच्नुहुन्थ्यो, यता गर्नुहुन्थ्यो, त्योभन्दा राम्रो जब यति इजिली यो कुरा पाइराख्नु भएको छ भने अनि त्यो त युज गरेको राम्रो हो नि त होइन र? त्यसै बुझ्नुपर्छ भनेको यहाँ अरू पनि छ।
हो।
अब क्या अब यस्तो अब जति चलायो त्यति फिचर्सहरू देख्दैछ फाइन। अब फिन स्क्यानर भन्ने छ होइन। अब यहाँ तपाईँको फिन स्क्यानरमा के छ, अब तपाईँले होटल एन्ड टुरिज्म हाइड्रो पावरमा हेर्नु मन लाग्यो हाइड्रो पावरमा हेर्नुहोस्, यहाँ अप्सनहरू हुनसक्छ। अब त्यो अप्सनहरूलाई हाइड्रो पावरमा के के छ अवस्था सबै देखाइले। हाइड्रो पावरमा यो के छ, रेभेन्यूमा छ कि नाफामा छ कि घाटामा छ कि। एएचपिसी त राम्रो स्टक हो नि त होइन र? हेर्नु त एएचपिसी राम्रो होइन हो नि त। ए एएचपिसी राम्रो राम्रो स्टकको तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्नु, डिभिडेन्ड हिस्ट्री पनि छ त छैन र? ल अब एएचपिसी डिभिडेन्डको हिसाबले पनि राम्रो ठाउँमा छ होइन, राम्रो कम्पनी हो, हो कि नै? अब यो टेक्निकल्ली कस्तो ठाउँमा छ एकचोटि त्यो पनि हेर्नु नि त। ल टेक्निकल्ली कस्तो ठाउँमा छ त यो? टेक्निकल्ली किन्ने ठाउँमा आएन र? किन्ने ठाउँमा होइन र? हो नि त। तर यसले किन भनेको छ, अहिले किन भनेको छ अझै भनेको छैन।
छैन।
तर यहाँनिर यसले किन भनेको ठाउँमा तल एरो हुन्छ कि यस्तो बेच भनेको ठाउँमा ग्रिन हुन्छ।
ए ग्रिन।
जब बेच भनेको ठाउँमा के हुन्छ, माथिबाट एरो हुन्छ। यहाँ बेच, यहाँ बेच भनेछ यसले, बेच भनेछ यसले।
माथिबाट रेड हुन्छ।
किन बेच्न भने यहाँ माथि किन बेच्न भने यो रेजिस्टेन्स लेभल हो, नराख भनेको होइन र?
रेजिस्टेन्स लेभल आइसकेको छ।
होइन अब यस्तो त फेरि साथीहरू लाग्ला त्यसो भए त सर हामीले यो किन सिकेको पहिला होइन, डाइरेक्ट यही हेरे हुन्थ्यो भन्ने पनि लाग्ला होइन। यस्तो हुन्छ नि त। त्यो सिकेपछि त बल्ल थाहा भएको हो नि त, यो यस्तो एरियामा छ, यो ठाउँमा ठिक छैन। जस्तो एएचपिसीले किन भन्यो होइन, किन भनेको अझै किन भनेको छ, अझै भनेको छैन, अझै भनेको छैन। किन भने, किन यसले किन भनेको छैन थाहा छ?
देखाएको छैन हेर।
किन अझै यो डाउन ट्रेन्डमै छ कि त्यही भएर नभनेको। तर सपोर्टमा आछ भन्ने कुरा त कन्फर्मेसन दिएछ नि त, दिएछ छैन र? दिएछ नि त। यसले पनि सबै चिज हामीले जे जे पढ्यो त्यो सबै चिज यसले पनि फलो गर्छ। जस्तो डाउन ट्रेन्डबाट अप ट्रेन्डमा जान खोजेको हेर्छ यसले, अनि बल्ल किन भन्छ, त्यत्तिकै किन भन्छ त यसले पनि भन्दैन नि। फेरि यो नसोच्ने कि यहाँ ट्रेडिङ रेकर्ड्समा आएको चिजहरू सबै यो पछि बनेको होइन, यसले आफ्नो रेकर्ड दिएको, हिस्ट्री देखाएको। मैले यो ठाउँमा किन भन्दा के भएको थियो, यो ठाउँमा किन भन्दा के भएको थियो, नाफा भएको थियो कि थिएन भन्ने कुरा चाहिँ यसले तपाईँलाई बताइदियो है। ठिक छ, कुरा बुझ्नुभयो भयो। अब यो चाहिँ तपाईँले अहिले सुरुचोटि सब्सक्रिप्सन गर्दा तपाईँलाई एक हप्तासम्म फ्रीमा हेर्न दिन्छन् होइन। एक हप्ताको तपाईँलाई फ्री चार्ज फ्रीमा आउँछ हेर्नलाई, त्यसपछि चाहिँ तपाईँले सब्सक्राइब गर्न पनि पाउनुहुन्छ, केही फरक पर्दैन। तर हेर्नु होला एकचोटि साथीहरूले है त। ल यो कस्तो थियो आजको, यो ठिक छ, यो चिज पनि ठिक रहेछ साथीहरू होइन?
यो धेरै राम्रो छ सर।
अब यस्तो छ, यसपट्टि पैसा कमाउँछु भन्ने मान्छेले त अब अलिअलि त यो स्टाफ पाले जस्तो त भयो नि।
अनि यस्तो पनि हुँदो हो नि गोविन्द सर, जस्तै आफू कन्फ्युजन परेको बेलामा गोविन्द सरलाई फोन गर्दा पनि त भन्दा हुन् नि,
हजुर हजुर, पाइयो पाइयो पाइयो, केही भएन केही भएन।
होइन? गुरुजी यसो हो, यो कम्पनी के छ कन्डिसन, होइन?
हो। अब तपाईँहरूले जस्तो मानव यही यत्तिकै यहाँ हेरेरै भन्नु पर्दैन, यो चिज त हामीले त यता हेरेर पनि कन्डिसन भन्न सक्ने त भइसकेको छ नि त अब त ल होइन र?
हो हो हो, बुझ्ने।
तर कुरा के हो भन्दाखेरि यहाँनिर हेर्दा हामीलाई के भयो, टाइम लाग्यो, यता गर उता गर, लाइन बनाऊ, हेर, विकलीमा जाऊ होइन, यो सबै गर्न पर्यो यहाँनिर।
अँ, अँ, अँ,
उतातिर के भयो, उतातिर के भयो, उतातिर झटपट आला, झटपट अटोमेटिक।
अँ। उतातिर सब अटोमेटिक छ।
अब त्यो अटोमेटिक गराएको भए त उसले चार्ज लिइहाल्यो त होइन, हो कि नै?
अँ, अँ,
अब यहाँ हामीले तपाईँहरूलाई हेर्नु त 15 दिनसम्म, 15 आवर्ससम्म बोलेर यहाँ आइडिया दिएर हामीले चार्ज लिएछौँ। उसले केही पनि बोल्दैन, उसले चुप्प लाएर तपाईँलाई हेर्न दिन्छ, टुल्सहरू ट्याक्क ट्याक्क हेर्न दिन्छ, त्यस बापत उसले चार्ज लिइहाल्छ ड्याङ्गै 10,000 रुपियाँ होइन, हो कि नै?
अँ।
भनेको चाहिँ एट the
ठिक छ, 10,000 लियो भने ठिकै हो।
यो चार्ज चाहिँ कसरी लिन्छ सर अनि?
हजुर हजुर,
कसरी लिने हो र कसरी दिने हो?
यो यस्तो चार्ज कसरी लिने भन्नुभएको? अब यस्तो छ, त्यसको लागि यस्तो छ, तपाईँले अब स्मार्ट वेल्थ प्रो भन्नेमा जानु पर्यो होइन।
हजुर।
स्मार्ट वेल्थ प्रोमा गइसकेपछि त्यहाँ तपाईँले सब्सक्रिप्सन लिनुहोस् भने हुन्छ।
उम्,
स्मार्ट वेल्थ प्रोको पनि तपाईँले सकेसम्म स्मार्ट चार्टवाला लिनुहोस् के। स्मार्ट चार्टवाला लिनुभयो भने त स्मार्ट चार्ट भन्ने आउँछ हेर्नुहोस् है। यसमा आएर तपाईँले पहिला लगइन गर्नु पऱ्यो नि होइन र? लगइन गर्नु पऱ्यो कि नै? लगइन त गर्नु पऱ्यो होइन, लगइन गर्नु पऱ्यो। लगइन गर्नलाई यहाँ फर्स्ट नेम तपाईँको नाम लेख्ने, लास्ट नेम लेख्ने, आफ्नो इमेल लेखेर रजिस्टर गर्ने के होइन।
हजुर।
रजिस्टर गरेपछि तपाईँको के हुन्छ, तपाईँको लगइन हुन्छ हैन। लगइन गरिसकेपछि अब तपाईँले लगइन गर्नुभयो, लगइन गरेपछि अब तपाईँलाई मानौ यो सब्सक्राइब गर्नु पर्यो भने यहाँ त सब्सक्राइब लेखेछ नि त अहिलेलाई हैन, अहिले त सब्सक्राइब लेखेछ। तपाईँलाई सब्सक्राइब गर्नु पर्यो भने यहाँ प्रोडक्ट्समा गएर
गोविन्द सर दुइटै गर्यो भने
दुइटै नगर्ने, बरु अहिले एउटा गर्ने नि पहिला स्मार्ट एनालाइटिक्स एउटा स्मार्ट चार्टलाई गर्ने। यसले तपाईँलाई भर्खर त मैले स्मार्ट चार्टको बारेमा धेरै कुरा त सिकाइदिएँ नि त तपाईँलाई होइन। स्मार्ट चार्टको बारेमा तपाईँलाई धेरै कुरा थाहा भयो। अब यसलाई जति चलाउनुहुन्छ फेरि अझै थाहा हुन्छ होइन। अब यसको बारेमा बरु पछि पछि हामीले पनि अब केही थाहा भएन भने सर यो कहाँबाट हुन्छ भनेर हेर्न पनि पाइन्छ होइन। र युट्युबमा ट्युटोरियलहरू पनि बनाइदिएका हुन्छन् धेरै जसो कुरामा यहाँ हेर्ने। जस्तो अहिले तपाईँलाई मैले भर्खरै ट्रेड समरी देखाइदिएँ, यो देखाइदिएँ होइन, यसमा पनि धेरै कुरा देखियो। तपाईँको वाच लिस्ट हाल्न त सिक्नु भयो नि त भर्खरै होइन। अब तपाईँ डिभिडेन्डको कुरा थाहा पाउनुभयो, मोमेन्टम मेन त मोमेन्टम भइहाल्यो। भोलि मोमेन्टम आएको स्टक सबै थाहा हुने भयो भने त राम्रो कुरा होइन त। भोलि सुरुमै थाहा पाइयो भने त तपाईँको 12-1 बजी ठ्याक्क थाहा पाइयो भने त यो राइट टाइममा आएको त पत्ता लागिहाल्यो नि तुरुन्तै। अब क्यान्डल स्टिकमा तपाईँले कुन इनगल्फिङ बनेको थियो, कुन मारुबुजु बनेको थियो थाहा पायो। अब अपीमा मारुबुजु बनिसकेको छ र अपी कस्तो ठाउँमा छ हेर्नु त। अपी अहिले यसले किन भनेछ नै हो भने यसले भनेछैन भनेको त यसले पनि त केही न केही त आइडिया लाएर बनाएको छ नि त यो सबै चिज त होइन।
छैन भनेको
तपाईँ हामीहरू दिमागले भेट्ने भन्दा अझै धेरै एडभान्स रूपमा छ। अब यसले यहाँ पो किन भनेछैन, यहाँ आएपछि अलिकति यसले मोमेन्टम देख्यो, ट्रेन्ड चेन्ज गर्न लागेको थिएन, यसले किन भन्दैन भन्छ नि। अनि यसले किन भन्दा किन्ने कि नकिन्ने, किन्ने नि त। यसले भन्छ, यसले कहाँ किन भनेछ यहाँ त, यहाँ किन भनेको थियो, यहाँ किन भन्दा एकचोटि घाटा भयो नि त होइन, घाटा भयो नि त। अब यसले कहाँ किन भन्छ त्यहीँ किन, यहाँ किन भनेको थियो यसले खासमा, यहाँ किन भन्यो भने फाइदा हुन्थ्यो, यहाँ बेच भने हो फेरि भनेको यसको ट्रेडिङ रेकर्ड हेर्नुहुन्छ भने यसले के भन्छ हेर्नुहोस् है। ए हेर्नुहोस्, अब यसले भन्छ, अब यहाँबाट सुनौँ, यसले यहाँनिर के भन्थ्यो, किन भनेको थियो, कति फाइदा भयो, 13% फाइदा भयो। यसले यहाँनिर किन भन्थ्यो तर यहाँनिर घाटा भयो, 7% घाटा भयो। यहाँ किन भन्दा 2% नाफा भयो, यहाँ किन भन्दा 5% नाफा भयो, यहाँ किन्दा चाहिँ घाटा भयो। भनेको घाटा हुँदै हुन्न भन्ने हुन्छ त, घाटा पनि हुन्छ, तर के भन्दा यसको भरमा मात्र लाग्ने त होइन, हामी आफ्नो पनि त अलिअलि आइडिया त लाउन पाइयो नि त होइन र। तर एटलिस्ट यसले भनेको बेलामा किन्यो भने फाइदा चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले बताइदिएको छ।
महिनाको 1000 रुपियाँको स्टाफ रहेछ यो,
त्यही बुझ्नु पर्यो होइन, हो त्यसरी बुझ्नु पनि सक्यो साथीहरूले है त।
होइन सर?
हजुर हजुर,
यो एउटा स्टाफै रहेछ महिनाको 1000 रुपियाँको।
1000 रुपियाँतिर। अनि यो एनालाइटिक्स स्मार्ट चार्ट हेर, स्मार्ट चार्ट हेऱ्यो भने तिम्रो समय पनि बच्छ होइन। किन्न मन आए पैसा हाल्नेलाई त यो चिज भनेको त सामान्य नै भइहाल्यो नि त होइन र। त्यसमा पनि तपाईँको अझ 20% डिस्काउन्ट पाए त त्यो चाहिँ झन् अझै कम भयो त होइन।
अन्त चिया पसलमा बसेर साथीको लहै लहैमा सेयर किन्नुभन्दा स्मार्ट चार्टको लहै लहैमा किन्दा ठिक, फेरि बेचिहाल भन्छ।
त्यसले पनि सङ्केत दिइहाल्छ आखिर, त्यसले बेच्ने नभए बेच्दा भन्छ, साथीलाई सोद्धा त्यसले के भन्छ भन्छ होइन, हो कि भनेको यसलाई पनि हेर्ने, तर हामीले सिकेका चिजलाई पनि युज त गर्नु पर्यो नि त, त्यतिकै एनालाइसिस गर्ने।
थाहै हुँदैन। युज गर्ने,
तर यसले हामीलाई स्टक खोज्न फास्ट भयो कि भएन? एकदम फास्ट भयो नि त, क्विक भयो, तपाईँको समय पनि बचत भयो। त्यो हिसाबले गर्नु। अब तपाईँलाई मैले प्रोमो कोड भन्दैछु, त्यो प्रोमो कोड हजुरले हाल्ने, अनि त्यसपछि डिस्काउन्ट पनि स्किम पनि भइहाल्यो होइन। मैले त्यो अस्ति तपाईँलाई भन्थेँ नि, हामीले डिस्काउन्टको लागि स्किम भनेको कारण त्यो। तपाईँ प्रोमो कोड नहाल्नुहोस्, केही पनि नहाल्नुहोस्, तपाईँलाई फुल चार्ज लाग्ने भयो। त्यो प्रोमो कोड हान्ने बित्तिकै मिराकल 20 हान्ने बित्तिकै तपाईँलाई के भयो, तपाईँलाई डिस्काउन्ट आउने भयो है त। त्यो हिसाबले ठिक छ। आज अब एकचोटि यसो भने आज के काम गर्नु पर्यो हजुरले भन्दाखेरि, अब तपाईँले आजको काम भनेको तपाईँले स्मार्ट वेल्थ प्रो भन्ने साइटमा जानुहुन्छ होइन, त्यसमा लगइन गर्नुहोस्। लगइन गरेर तपाईँले सुरुको एक हप्ता फ्रीमा हेर्न पाइन्छ है, फ्रीमा पाउनुहुन्छ। फ्रीमा पाएको युज गर्नुहोस् एकछिन होइन, चलाउनुहोस् कस्तो लाग्छ, भोलि पनि मार्केटमा हेर्न पनि पाइयो होइन। अनि त्यसपछि तपाईँलाई त्यहाँ लगइन भन्ने अप्सन, यहाँ प्रोडक्टमा तपाईँको my subscription भन्ने हुन्छ कि यहाँनिर my subscription भन्ने हुन्छ। त्यो my subscription, अब यो फेरि साइट पहिले खुलेको भएर हो। अब बाईको लागि तपाईँले त्यहाँ my subscription भन्नेमा गएर तपाईँले बाई गर्न सक्नुहुन्छ। अनि प्रोडक्ट बाई गर्नुहोस् न एउटा, अब रजिस्टर गरेछ नि त्यहाँ, तर रजिस्टर सुरुमा चाहिँ रजिस्टर चाहिँ गर्नुपर्छ है। रजिस्टर तपाईँको नामहरू सबै चिजहरू हाल्नु पऱ्यो, जिमेलहरू हाल्नु पऱ्यो, एउटा पासवर्ड हाल्नु पऱ्यो, यो पासवर्ड तपाईँलाई याद हुनु पऱ्यो। त्यो भइसकेपछि तपाईँले जब बाई गर्दाखेरि त्यहाँ प्राइस अब ई सेवाको कोडहरू केही माग्यो भने तपाईँले बाई गर्न पाउनुभयो। बाई गर्दा प्रोमो कोड हाल्न नभुल्नु होला है। प्रोमो कोड हाल्नु भएन भने पुरै चार्ज दिइहाल्छ उसले, फेरि दिएपछि फेरि भ्याइयो, फेरि मैले तिरेँ सर बिर्सेँ भन्न पाइएन है। फेरि तिरेपछि त तिर्यो नि त, फेरि तिरेपछि त भ्याइयो भने त्यो त पाइने कुरा भएन होइन।
त्यो चार्ज केबाट काट्छ सर?
त्यो त तपाईँको त्यहाँ क्युआरहरू जेनेरेट हुन्छ, त्यसमा तपाईँले पेमेन्ट गर्न मिल्यो।
त्यो त यो साइटकै आफ्नो जुन फर्मेट छ त्यही फर्मेटमा जान्छ। जब त्यहाँ मिल्छ सर, ई सेवा, खल्ती, मोबाइल ब्याङ्किङहरू के के छ हामीले जुन पनि युज
ई सेवा खल्तीबाट दिन्छ सर, ई सेवा तिनटा मात्रै छ, म हेरिसकेँ सर।
तिनटा हेर्नुभयो?
ई सेवा, खल्ती र कनेक्ट आइपिएस।
अब त्यो जुनबाट आफूलाई कम्फोर्टेबल त्यहीबाट हाल्ने, अनि त्यसपछि तपाईँले त्यहाँ प्रोमो कोड हाल्नुभयो भने तपाईँले पाउने डिस्काउन्ट त हजुरले
जम्मा 9040 रुपियाँ लागिरहेछ भ्याट समेत, 8000 प्लस 1040 भ्याट।
ए, भ्याटले गर्दाखेरि फेरि त्यहाँ बढ्यो, 1040 लाग्छ। ए, प्रोमो कोड पनि प्रोमो कोड पनि हान्दा डिस्काउन्ट भएको छैन सर?
9040 रुपियाँ पर्छ। प्रोमो कोड हाल्दाखेरि 9040 पर्छ सर।
ए, डिस्काउन्ट भएर हो, ठिक छ ठिक छ। अब भ्याटले गर्दाखेरि बढ्यो होला, 10,000मा 13% भ्याट होला, त्यही हिसाबले। यहाँ चाहिँ अलिकति ठ्याक्क देखाएन कि, त्यही भएर मैले ठिक छ बुझ्नुभयो।
8000को 13% भ्याट।
13% भ्याट पनि लाग्यो। अब भ्याटमा त तिर्नै पर्यो, त्यो त सरकारलाई होइन, सरकारलाई तिर्नु पनि चिज त तिर्नु पर्यो होइन सर? ल ठिक छ। होइन, यस्ता चिजहरू पनि जरुरी हुन्छ, तपाईँले यसलाई युज गर्दा भयो साथीहरूले है त। आज एक्चुअली लगइन गर्नु है त, लगइन गर्दा सुरुमा फ्री पोइन्ट हजुरले पाउनुहुन्छ, फ्री पोइन्टलाई युज गर्नु। ए, मोबाइल एप्लिकेसन पनि छ नि त, ग्यार्दा एपमा तपाईँले मोबाइलमा पनि एप्लिकेसन रहेछ यसको, आफ्नो मोबाइल एप्लिकेसनै हाल्नुहोस् होइन। अब ट्रायल गरेपछि स्टार्ट यो फ्री ट्रायल छ यहाँनिर, फ्री ट्रायल युज गर्नुहोस् होइन। त्यसपछि डाउनलोड गरेर पनि हेर्न पाइयो है। सब्सक्रिप्सनहरू लिनुलाई आफ्नो हिसाब सब्सक्रिप्सन लिने ल गर्नु होला है त।
एक साल 6 महिना पनि फ्री छ।
यहाँ छ हेर्नु त, अब यो अर्कै हो यो फेरि।
स्मार्ट वेल्थ प्रोमा सर।
हजुर सर, हजुर।
स्मार्ट वेल्थ प्रोमा एक सालमा 6 महिना फ्री छ। त्यसमा के छ भने डिस्काउन्ट तपाईँले प्रोमो कोड जुन दिनुहुन्छ नि, एउटा 2 सालको पनि 5400 5500 जति छ, त्यसमा कोड लागु
त्यसमा पनि पाउँछ, यसमा पनि पाउँछ, यसमा पनि पाइन्छ यो होइन, यो 2 सालको यसमा पनि प्रोमो कोड पाउँछ है।
हुँदैन। एक सालमा मात्रै पाउँछ त्यस। 6 मन्थ।
6 मन्थ भन्दा माथिको एक सालकोमा पाउँछ।
पाउँदैन। पाउँदैन सर। होइन, 2 सालमा पाउँदैन।
ल हेर्नुहोस् है त, 1 इयर्स भन्दा माथिकोमा प्रोमो कोडले काम गर्ने भनेर भन्नुभएको थियो।
काम गर्दैन।
हेर्नु भएको थियो तपाईँले? तर 2 वर्षसम्ममा प्रोमो कोड दिन्छौँ सर भन्ने कुरा हामीलाई कुरा भएको थियो कि त्यो हिसाबले।
एक माथिमा पाउँदैन। होइन, 2 वर्षमा छैन सर।
हो, तर हामीलाई चाहिँ 2 वर्ष 1 इयर्सभन्दा माथिकोमा हजुरले भन्नु भने प्रोमो कोड दिन्छ भन्छ। एकचोटि ट्राई गर्नु न, त्यही पनि भएन भने भन्नु होला, म त्यसमा बनाइदिन्छु।
ट्राई गरेर हेरिसके सर, 2 वर्षमा छैन।
दिनुभएको छैन? म त्यसो भए मैले भोलि
छैन।
वर्षमा छ कि छैन?
भनिदिन्छु। म भनिदिन्छु, स्मार्ट चार्टमा छ होइन?
स्मार्ट चार्ट त 1 इयर्सको मात्रै हो।
होइन, त्यो 2 इयरमा पनि आउने बनाउनलाई हामी कुराहरूलाई त्यस्तो पऱ्यो न त 1 इयर्सको लिनुहोस्, पछि फेरि 1 इयरको लिने के भएर?
1 इयर्सको लिने अनि 1 इयर्सको फेरि अर्को
2 इयर्सको गर्न लगाउनु न सर अलिकति 2 इयर्समा।
2 इयर्सको ल ठिक छ, 2 इयर्सको नि मैले भोलि कुरा गरेर 2 इयर्सको नि प्रोमो कोड गर्ने बनाइदिनु सर भनिदिन्छु है त।
तर 2 इयर्समा जसरी 20,000 हुन्छ नि त, 20,000को सट्टामा 16-17 हजार भयो, अनि त्यसमा 20% डिस्काउन्ट हुन्छ भने मजा आउँछ नि सर।
15,000, 2 वर्षको 15,000 गरेर प्रोमो कोड लगाइदिनु क्या सर।
हो, होइन, हामीले सबै कुरा भनेर त हुन्न, उहाँहरूको आफ्नो पोलिसी पनि होला। त्यही पनि डिस्काउन्ट पनि मैले अस्ति तपाईँलाई भनेको थिएँ नि त, पछि कुरा गरेर हामीले डिस्काउन्टसम्म गराउनु पर्छ सर, हाम्रो स्टुडेन्टहरू हुन्छ भनेर कुरा भएपछि त्यति बनाउनु भएको थियो। त्यो हिसाबले हो, तपाईँलाई नै बेनिफिट होला भनेर।
हामी जस्ता हामी जस्ता बच्चाले त चलाउने हो यो।
ठिक छ, ठिक छ। अब एकचोटि आज हेर्नु होला, एआई च्याटहरू युज गर्न अब चलाउने एकचोटि है। अब एआई च्याट पनि चलाउने, लिने मान्छेले लिने, नलिनेले नलिँदा पनि केही फरक परेन, तर लिनेले चाहिँ सक्नेले लिने होइन र नसक्नेले अहिले एकछिन कपीमा किनबेच गरेर भए पनि सिक्ने नि त।
स्मार्ट वेल्थमा सबभन्दा राम्रो फिचर मलाई के लाग्यो भने 3 वर्षसम्म के चिजहरू स्टक एकुमुलेट गरिरहेको
पुरै बताइन्छ। सबै बताइन्छ 3 वर्ष।
त्यो म एउटा पठाइदिएछु सर, ग्रुपमा नै पठाइदिएछु, त्यो हेर्नुहोस्, 3 वर्षसम्म यो यो स्टकले उसले राखिरहेको यति यति सब।
सबै देखाइन्छ। ब्रोकर होल्डिङहरू सबै तपाईँले जुन हामीले हिजो एक महिनासम्मको हेर्थ्यौँ नि त।
त्यो धेरै राम्रो छ र सस्तो पनि छ, 3500 रुपियाँ भनेको सस्तो नै हो।
त्यो हिसाबले तपाईँले 1 इयर्सको सब्सक्रिप्सन त्यो लिनुभयो भने ठिकै छ। अब स्मार्ट चार्टभित्र पनि ब्रोकर एनालाइसिस आइहाल्यो के अरे होइन र, त्यो पनि हामीले हेर्न चाहिँ पाउने चिज पाइहाल्यो। त्यो हिसाबले तपाईँले हेर्नु होला यसलाई। अब जति चलायो त्यति आउँदै जाने हो साथीहरूलाई होइन, जति चलाउँछ त्यति थाहा हुँदै जाने हो नि त यो फिचर्सहरू त। अब अहिले चाहिँ यो फिचर्स त मैले तपाईँलाई बताइदिएँ होइन, यहाँ भएको चिज त बताइदिएको छु, यसलाई पनि तपाईँले युज गर्न चाहिँ सक्नुहुन्छ। अब एकचोटि आज डाउनलोड गरेर भन्दा नि यो मोबाइलमा पनि डाउनलोड गरेर राख्नुहोस्, यो साइटबाट पनि हेर्नुहोस् है। अनि सब्सक्रिप्सन लिँदा केही त्यस्तो पर्यो, समस्या पर्यो भने मलाई भन्नु होला, मेसेज गर्नु होला होइन, मैले भनिदिनु पर्ने ठाउँ भयो भने मैले भनिदिन्छु है साथीहरूलाई है त।
म त सर दुइटै लिएछु, तर अझ फेरि हुन्छ, मैले डिस्काउन्ट पाएको थिएन।
ल ल, सरले पनि अब डिस्काउन्ट पाउनुभयो उज्जवल सर, होइन?
अब हुँदा हुँदै पनि म थपिहाल्छु नि सर, फेरि
भइहाल्यो नि, ठिक छ, ठिक छ। होइन, ठिक छ, कमसेकम तपाईँहरूलाई हामीसँग जोडेर केही बेनिफिट हुन्छ भने त के भएर होइन र, त्यत्तिकै लिँदाखेरि भइरहेको थिएन, हामीले भन्ने बित्तिकै तपाईँलाई दुई चार पैसा डिस्काउन्ट आउँछ भने तपाईँलाई।
मैले लिएको एक महिनापछि यस्तै 20%को डिस्काउन्ट आएको थियो।
ए हो, ए।
एउटा कोड, प्रमो कोड दिएको थियो।
ए अँ।
20% थियो। त्यसपछि म त लिइसकेको थिएँ। तर अब मेरो 2-3 महिनापछि सब्सक्राइब खतम भइरहेको हो।
अब तपाईँले यही प्रोमो कोड हाल्नु
पहिला नै यदि यो छ, 2-3 महिनापछि त दसैँमा पनि दिन सक्छ उसले।
हो, एकदम।
साल पनि दिएको थियो।
हो, पछि पछि त यस्तो छ, कुनै कुनै बेलामा हाम्रो यो प्रोमो कोड सम्झिनुहोस्, कुनै बेलामा डिस्काउन्ट अझै बढी पनि भयो भने हजुरले बढी डिस्काउन्ट पनि त्यही बेलामा पाइहाल्नुहुन्छ, त्यस्तो फरकै पर्दैन।
मेरो 3 महिना बाँकी छ अहिले।
हो, ए ल, ठिक छ, ठिक छ। ल ओके, आजलाई मैले यति नै गरेँ साथीहरूलाई, होइन? यो चिजहरू पनि तपाईँको एउटा स्मार्ट तरिकाले पनि गर्नुपर्छ नि त, होइन र? अब हरेकचोटि ट्रेडिसनल तरिकाले गर्नु भएन, स्मार्ट तरिकाले पनि गरौँ भन्ने हिसाबले हामीले आज तपाईँलाई यो स्मार्ट वेल्थ प्रोको पनि केही कुराहरू साथीहरूलाई बताइदिउँ। यसलाई पनि युज गर्नु होला है।
सर, एउटा कुरा, ओबिबी सरको मा छ कि छैन सिलेबसमा?
ओबिबीको मसँग भिडियो छ, सरलाई त्यस्तो भयो भने मैले भनिदिन्छु, केही भएन। अब हामीले यो अहिलेको यो 15 डेजकोमा फेरि सबै टपिकहरू त टच गर्न गाह्रो हुन्छ नि त, त्यसको चाहिँ हामीसँग अलग्गै अलग्गै भिडियोजहरू पनि छ।
एउटा मलाई भिडियो पठाइदिनुहोस् न सर, अलि राम्रो।
ए हुन्छ, एकदम एकदम भइहाल्छ।
किनकि कसले एकुमुलेसन गरिरहेछ अनि अर्कोले फालिरहेको, यो कुरा ओबिबीमा मजाले देखिन्छ सर।
त्यो ठ्याक्क हो, ठिक छ, मैले सरलाई त्यो पठाइदिन्छु, त्यस्तो पऱ्यो भने केही भएन। यो चाहिँ
हाम्रो उज्जवल प्रकाश सरको नम्बर सेयर गर्न मिल्छ? हुन त यही ग्रुपमा पनि छ होला।
कसको सर? कसको म्याम?
उज्जवल प्रकाश सरको।
उज्जवलजीको त्यही हुनुहुन्छ, उहाँले पनि हेल्प गरिदिनुहुन्छ, हाम्रो यहीँ ग्रुपमै हुनुहुन्छ, ग्रुपमै हुनुहुन्छ उज्जवलजी, होइन उज्जवलजी? ठिक छ, होइन एकदम एकदम साथीहरूले एकअर्कालाई हेल्प गर्ने नै हो है, जसलाई जे थाहा छ, जससँग जे चिज छ एकअर्कालाई भन्ने, सहयोग गर्ने हो। तर आफ्नो दिमाग चाहिँ धेरै लगाउनु पर्छ फेरि, होइन? त्यो पनि लगाउनु पर्यो। अनि त्यसो सिक्दै जाने। जस्तो तपाईँहरू आज हामी आठौँ दिनमा छौँ है साथीहरू, आठौँ दिन त हो नि है, आठौँ दिन हो। आजभन्दा 8 दिन पहिला हामी थोरै थोरै थाहा भएका साथीहरू थियौँ है, कोही कोही धेरै थाहा भएका नि साथीहरू हुनुहुन्थ्यो। हामीसँग सबै टाइपको हुनुहुन्छ नि, कोही एकदम फ्रेसर पनि हुनुहुन्छ। अब 8 दिनमा आउँदासम्म फ्रेसरले पनि केही कुरा थाहा पाइसक्नुभयो होला, फ्रेसरले त धेरै कुरा थाहा पाउनुभयो होला जस्तो लाग्छ, होइन? जो गरिराख्नु भएको छ उहाँहरूले पनि मसँग जोडेर आठौँ दिनमा आउँदासम्म केही नयाँ कुराहरू एक दुईवटा दुई तिनवटा पोइन्ट्सहरू चाहिँ थाहा पाउनु भएको छ भन्ने एक्सपेक्ट गर्दैछु सर। कि कसो उज्जवलजी, होइन?
हजुर।
जस्तो मैले भन्न खोजेको, जस्तो जो फ्रेसर हुनुहुन्छ, हामी एकदम फ्रेसर पनि साथीहरू कोही कोही हुनुहुन्छ नि त, उहाँहरूलाई पनि हामीले धेरै कुराहरू बतायो, सबै कुरा नयाँ लाग्ला, तर कोही गरिराखेका साथीलाई त दुई चारवटा कुरा पोइन्ट त पत्ता लाग्छ नि त, राम्रो पोइन्ट, होइन सर?
एउटा कुरा के छ सर, तपाईँको सम्झाउने तरिका धेरै सजिलो र धेरै राम्रो रहेछ।
हजुर।
कुनै पनि कुरालाई कसरी सम्झाउने हो भने एकजना टिचिङमा म आफै कुनै बेलामा लगभग लगभग 10-15 वर्ष पहिला टिचिङमा पनि म थिएँ अलिकति।
हजुर हजुर।
त एउटा बच्चाले सिकिरहेको थिएन कि what is the difference between living things and non living things.
हजुर।
मैले के भनिदिएँ कि त तिमी आफ्नो टाउकोमा हात राख, तिमीलाई सबै कुरा हुन्छ। अनि टाउको सर कसरी? त टाउकोमा हात राख्यो, तल तल जाऊ, living things can see, non living things can not see, living things can hear न, जसरी जसरी तल जाँदै गयो, खुट्टातिर गयो, living things can move to one place to another place, non living things can not move to one place to another place. पुरै कण्ठै भयो सर। कुरा के छ, तपाईँको सिकाउने तरिका जुन छ नि त्यो अलिकति धेरै राम्रो भयो। धेरैजनासँग पनि म सिकेँ, म त इन्डियाबाट पनि गएर धेरै कुरा सिकेछु सर।
हजुर हजुर।
इन्डियामा पनि धेरै कुरा सिकेछु, कुन ठाउँमा किन्ने कुन ठाउँमा बेच्ने, यो कुराहरूमा अझ झन् म त के भन्छु कि सबैको म लिइरहेको छु, सबैबाट एउटा एउटा कुरा पुरै ट्रेनिङमा मलाई आइहाल्छ सर।
आइहाल्छ, हो एकदम एकदम।
अनि तपाईँबाट पनि धेरै नौलो नौलो कुरा पनि मलाई आयो, होइन?
त्यही त हो, एकदम एकदम।
त्यो कुराहरूबाट अलि सिकिरहेको छु, गेन गरिरहेको छु। अहिलेसम्म सर म वास्तविक भन्दाखेरि मेरो 18-19 लाखको पहिला लस भएको थियो। अनि 19 लाखको लस गरेर मैले यो कुरा सिकेँ कि जब यो मार्केटले मेरो 19 लाख रुपियाँ छिन्ने शक्ति राख्छ भने एउटा अडिटर जस्तो मान्छेको 19 लाख रुपियाँ छिन लियो भने कुन कारणले छिन्यो कि मसँग ज्ञान छैन।
हो, एकदमै।
लगभग लगभग यो कुरा हो 8 वर्ष, 6 वर्ष पहिलाको।
ए हजुर हजुर।
अनि 6 वर्षमा गएको 4 वर्षमा मैले यो टर्न गरेँ कि 2 बजे रातिसम्म पनि म यसको लागि सिकेर 19 को 38 लाख रुपैयाँ म छिनिहाल्छु, म पनि मार्केटबाट लिइहाल्छु।
हो, एकदम एकदम हो।
अनि मैले आफ्नो कम्तीमा 18बाट फेरि मान्नुहोस् न लगभग लगभग 4 लाख रुपैयाँ अझ लगाएँ सिक्नमा। 4 लाख रुपैयाँ सिक्नमा इन्डिकेटरहरू लिए सबै। मसँग के इन्डिकेटर छैन, स्मार्ट वेल्थ प्रो छ कि छैन कि हरेक इन्डिकेटर म राखिरहेको छु सर।
सबै किन्नु,
सबैबाट अध्ययन गरिरहेको छु, सबै कुरा सिकेँ। 18 4 22 लाखको घाटा सहेर बल्ल बल्ल मैले 25 लाख रुपैयाँ कमाएको हो सर।
हो नि त, कमाइ हुन्छ तर सिकाइ हो वास्तवमा।
अनि मेरो घाटा अहिले रिकभर मात्रै भएछ, कमाएको छैन। त्यसको त्यति ब्याज पनि त भयो नि सर।
ठिक छ नि। होइन होइन, घाटा रिकभर हुनु नै वास्तवमा के भन्दा बल्ल सिकाइ हो नि त। त्यही भएर त हामीले यहाँ भन्छौँ नि, मैले कपीमा किन्नुहोस्, 1 वर्ष लाग्छ, 1.5 वर्ष लाग्छ भन्ने कारण यही भएर।
हो, कहिले पनि सिक्नुहुन्न। कपीमा किन्नुहुन्छ भने म लेखिदिन्छु कहिले सिक्नुहुन्न।
हो। तर
म सुन्नुहोस् न, मैले टिभीमा स्विमिङ सिक्छु भनेर हुन्छ?
हो, होइन।
टिभीमा फिल्म खोलिदिनुहोस् अनि स्विमिङ पुल लगाइदिनुहोस् अनि सिक्न लाग्नु, कसरी सिक्नुहुन्छ?
होइन, तर सुरुमा त स्टकलाई हेर्ने बानी।
जबसम्म सुन्नुहोस् न, जबसम्म सेयर मार्केटको तमाचा लाग्दैन, अलिकति लस हुँदैन, no pains no gains, failure are the pillar of success, always remember that.
तबसम्म हो, एकदम।
जो हार्छ त्यही जित्छ। त्यो कारणले म के भन्छु, अलिअलि ट्युसन फिस दिनुहोस् सेयर मार्केटलाई, पहिला दिनुहोस्, धेरै नकिन्नुहोस्, 10 किता 20 किता 10 किता 20 किता किन्दै जानुहोस्।
हो।
कुन ठाउँमा मैले पढेको हो त्यो अनुसारले 10 किता 20 किता, अनि मनन गर्नुहोस् कि मैले लस किन खाएको हो। त्यो ज्ञान प्राप्त गर्नुहोस् कि मैले 10 कितामा यति लस खाएँ, 20 कितामा यति लस खाएँ, किन लस खाएँ, 1 लाख रुपैयाँलाई 2 लाख पुगाउनमा कि 50,000 पुगाउनमा म कति समय मेरो लाग्यो। अनि गएर बल्ल तपाईँलाई थाहा हुन्छ कि हो मैले 1 लाख लगाएँ, त्यसलाई 50,000 लाउनमा कि 2 लाख पुगाउनमा मलाई कति समय लागेछ। म ट्रेन्ड बनेछु भने 2 लाख, फेरि ट्रेन्ड भनेको बुल ट्रेन्डमा होइन, बियरिस ट्रेन्डमा। बियरिस ट्रेन्डमा पनि कमाइ छ सर, जति साइडवेजमा कमाइ छ त्यति कसैमा कमाइ छैन।
हो नि, त्यही त।
मान्छेलाई थाहा छ कि 1800मा किन्ने हो अनि गएर 2200मा बेच्ने हो।
ल, हाम्रो उज्जवल सरले भर्खरै सरहरूले आफ्नो अनुभव पनि भनिदिनु भयो तपाईँहरूलाई होइन। वास्तवमा हो, लर्निङ गर्नुपर्छ। लर्निङ गरिसकेपछि तपाईँहरूमा यसबाट अर्निङ चाहिँ अटोमेटिकली हुन्छ होइन। अब तपाईँले आज एकचोटि यो स्मार्ट वेल्थ प्रोको कुरालाई पनि हेर्नुहोला साथीहरूले होइन, के कसो छ, कसरी चलाउन सकिन्छ भनेर सट्ट हेर्नुहोला। हेरिसकेपछि अनि तपाईँलाई आइडिया भइहाल्छ। अनि त्यसपछि तपाईँले फेरि एकचोटि भिडियोलाई पनि फेरि रिपिट गरेर हेर्नुहोला नि है। एकजनाले के सोध्न खोज्नु भएको थियो, के थियो भन्नु होला। अनि त्यसपछि हामी आजलाई क्लासलाई क्लोज। हजुर भन्नुहोस् त। ओके।
सुरु सुरुमा चाहिँ हाम्रो उज्जवल सरलाई राम्रो ज्ञान रहेछ हामीलाई भन्दा।
हो।
त्यो ग्रुपमा मिलेर किनेर कतिको प्रफिट हुँदो रहेछ यो ट्रेनिङ अवधिभरि उहाँको हेल्प चाहिँ हामीले लिन मिल्छ कि भन्न खोजेको।
होइन, हाम्रो यस्तो छ, अर्को ग्रुप पनि बन्छ यसपछि, एउटा डिस्कसन ग्रुप भन्ने हुन्छ, त्यो अहिले भन्दैन, अहिले यो क्लास भ्याएपछि बन्छ। अनि त्यो ग्रुपमा चाहिँ तपाईँहरूको हामीसँग सिकेका स्टुडेन्टहरू नै सबैजना हुनुहुन्छ त्यहाँ होइन। र तपाईँहरूले पोइन्टमा आएको, राम्रो ठाउँमा आएको देख्नु भएको छ भने स्टप लस लगाएर बाई सेल गर्ने काम चाहिँ गर्नुपर्छ।
हजुर।
सरले भन्नुभयो जसरी त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। गरेपछि तपाईँलाई बेनिफिट हुँदै जाने हो कि है, त्यसै बुझ्नुपर्छ। ल, ओके, आजलाई यति नै हस्।
ओके सर।
Thank you so much सबैजना सरलाई। Thank you everyone, thank you so much, thank you, thank you.